नमस्कार, साहित्य संवेगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बिपिन खनालले लेख्नुभएको लघु उपन्यास आमाको वाचन लिएर आएको छु। उपन्यासको शीर्षक आमा भए तापनि यो उपन्यास पारिवारिक प्रेम कथामा आधारित उपन्यास हो। एउटा घटनापछि अर्को घटना के हुन्छ भनेर उत्सुकता जगाइराख्ने यो उपन्यास साह्रै नै उत्साहजनक छ। उपन्यासलाई पुरै सुनेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। कृपया यदि तपाईँ साहित्य संवेगमा पहिलो पटक आउनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै कथा तथा उपन्यास अपलोड भएको जानकारी पाउनलाई बेल आइकन नोटिफिकेसनलाई अन गरिराख्नुहोला। यो चाहिँ मेरो अन्तर्हृदयदेखिको अनुरोध है। अनि यो उपन्यास पुरै सुनिसकेपछि तपाईसँग भएका सल्लाह सुझाव प्रतिक्रिया कृपया लेख्न नबिर्सिनुहोला। हामी तपाईको सल्लाह सुझावलाई आत्मसात गर्ने प्रयास गर्नेछौँ। साहित्य संवेग तपाईँ हामी सबैको हो। हामीलाई तपाईहरूको माया, साथ, सपोर्ट सधैँ आवश्यक परिरहन्छ र आजसम्म हजुरहरूले देखाउनु भएको र दिनुभएको माया, साथ, सपोर्टको लागि हृदयदेखि धन्यवाद दिँदै अब वाचन सुरु गर्छु बिपिन खनालको पारिवारिक प्रेम कथाले भरिएको उपन्यास आमा। सहरदेखि टाढा एउटा ठुल्पे भन्ने गाउँ थियो। त्यस गाउँमा सबै जात जातिका मानिसहरू बसोबास गर्दथे, तर जातपात छुवाछुतले भने यथावत रूपमा राम्रैसँग जरो गाडेको थियो। अझै पनि त्यहाँ यिनै कुराहरूले बेला बेलामा चर्चा पाउने गर्दथ्यो। त्यसै गाउँका दुई परिवार बीचको कथालाई मैले दर्शाउन खोजेको छु, सरिताको परिवार र विक्रमको परिवार। आज पनि स्कुल जान ढिला भइसक्यो आमा भन्दै विक्रम हतार हतार भान्सामा छिर्छ र छिटो छिटो खाना खाएर स्कुल जान निस्किन्छ। विक्रम सधैँ हिँडेर नै स्कुल पुग्थ्यो। उसलाई घरबाट हिँडेर स्कुल पुग्नलाई ठ्याक्कै 1 घन्टा लाग्थ्यो। त्यसैले सधैँ विक्रम 9 बजे निस्कने गर्थ्यो, तर आज घरमा नै 9:35 भइसकेको थियो। हटबडाहटमा हिँडिरहेको विक्रमको छेउमा एउटा सेतो गाडी रोकियो। विक्रम टक्क अडियो। गाडीको सिसा खोल्दै सरिताले विक्रमलाई बोलाई। विक्रम स्कुल छिट्टै पुग्ने विचारले गाडीमा चढिहाल्यो। गाडी गुड्यो। एकैछिनमा दुवैजना स्कुल पुगे। स्कुल पुगेपछि सरिताले आफ्नो ड्राइभरलाई घरमा केही नभन्नुहोस् भनेर इसारा गर्दै गाडी फिर्ता पठाइन्। सरिता र विक्रम एक अर्कालाई दुःख पर्दा सधैँ सँगै हुन्थे। सरिता विक्रमको घर पनि पुगेको थिइन्। विक्रमको परिवारलाई सरिताको बारेमा सबै कुरा थाहा थियो, तर यता विक्रम भने सरिताको घरमा पुगेको थिएन। उसलाई थाहा थियो सरिताको परिवारले उसलाई मन पराउँदैनन् भन्ने कुरा, तैपनि विक्रम सरिताको साथ मन पराउँथ्यो। पढाइमा दुवै राम्रा थिए, सधैँ पहिला दोस्रा हुने गर्थे। सायद त्यो एउटा स्कुल नै थियो जहाँ सानो ठुलो भनेर भेदभाव गरिँदैन थियो, नत्र त जहाँ तै यही कुराले जरा गाडेको थियो। त्यसैले कहिलेकाहीँ विक्रम सरिताको नजिक हुन पनि डराउँथ्यो, तर पनि उनीहरू नजिक नै हुन्थे। हेर्दा हेर्दै एसएलसी परीक्षा पनि आइपुग्यो। दुवै तोडले पढे र राम्ररी परीक्षा दिए। दुवै पास पनि भए। विक्रमको परिवारलाई गाउँमा तल्लो जातिको स्तरमा राखिएको थियो। त्यसै कारण उसको परिवारलाई सबैले नराम्रो व्यवहार गर्थे। यो कुरा सरितालाई फिटिक्कै मन पर्दैन थियो।
विक्रमका परिवार दिनरात दुःख गरेर मेहनत मजदुरी गरेर पैसा कमाउँथे र रुखो खल्लो खानेकुरा पनि मिठो मानेर खाने गर्थे। दुःख गरेर कमाएपछि जति नै खल्लो भए पनि आफैलाई मिठो लाग्ने रहेछ। केटाको परिवारले जेनतेन गरेर छोरालाई 10 कक्षासम्म त पढाएका थिए, तर त्योभन्दा माथि छोरालाई पढाउने विचारसम्म पनि उनीहरूले गर्न सक्दैनथे। सायद त्यसैले पनि होला छोराले एसएलसी पास गर्दा पनि घरका परिवार खुसीभन्दा दुखी देखिन्थे। उता सरिताको घर नजिकैको कलेजमा भर्ना भइसकेको थियो। सरिता खुसी थिए, कलेज पनि जान थालेकी थिए। तर यता विक्रम भने खिन्न परेर दिनभरि घरमै टोलाएर बसिरहन्थ्यो। सरिताले विक्रमलाई भेटेको बेला कलेज आऊ न, अब नपढ्ने हो र भनेर सोधिरहन्थे। बिचरा विक्रम गम्म परेको अनुहारमा पनि फिस्स मुस्कान उतारिदिन्थ्यो। छोराको यस्तो रूप देखेर बाबुआमालाई निकै पिर पर्यो। महँगो कलेजमा नभए पनि सस्तो क्याम्पसमा भर्ना गरिदिन्छु भनेपछि विक्रम खुसीले रमाउन थाल्यो। ग्रहण लागेको उसका अनुहार बत्तीको प्रकाश जसरी चम्किन थाल्यो। विक्रमको बुवाले घर नजिकैको क्याम्पसमा भर्ना गरिदिनु भयो। अब विक्रमले पनि पढ्न पाउने भयो। तर विक्रम र सरिता फरक फरक ठाउँमा पढ्नुपर्ने भयो, किनकि विक्रम पढ्ने सस्तो सरकारी क्याम्पस थियो, सरिता पढ्ने महँगो प्राइभेट कलेज। सरिताले यो कुरा थाहा पाएपछि घरमा परिवारलाई जिद्दी गरेर विक्रम पढेकै क्याम्पसमा पढ्छु भनेर ढिप्पी गर्न थाले। त्यो साना जातहरू पढ्ने क्याम्पसमा मेरी छोरीलाई किन पढाउने, बरु पढिराखेको कलेज मन परेको छैन भने भन्, छोरी अर्कै महँगो कलेजमा भर्ना गराउँछौ भन्दै परिवारले आफ्ना कुरा सुनाए। सरिताको जिद्दीपना दिन प्रतिदिन बढ्दै जान थाल्यो। अब त सरिताले खाना पनि खान बन्द गरिन्। खानै नखाएर यस्तो जिद्दीपना देखाएपछि हार खाएरै सरिताका परिवारले सरितालाई विक्रम पढ्ने गरेको क्याम्पसमै पठाए। अब त सरिता र विक्रम सधैँ नजिक हुन थाले। सँगै क्याम्पस जान्थे, सँगै घर फर्किन्थे। क्याम्पस त्यस्तो टाढा पनि त थिएन। सानैदेखि सरिता र विक्रम साथी बनेका थिए। सरिताको परिवारले विक्रम सरिताको नजिक परेको देखि सहँदैनथे। नजिक मात्रै परेको थाहा पाए भने मार्ने सम्मको धम्की दिन पछि पर्दैनथे। उता सरितालाई यी सब कुराको कुनै मतलब नै थिएन। उसलाई त बस विक्रम आफ्नो साथमा भए पुग्थ्यो। विक्रमको आमा बुवालाई छोराले सरितालाई मन पराउँछ भनेर पहिले नै थाहा पाइसकेका थिए र सरिताको नजिक पर्दै नपर्नु भनेर धेरैपल्ट सम्झाइसकेका थिए। तर विक्रम पनि उही सरिताको साथी नै थियो। उसका जिद्दीको अघि विक्रमका आमा बुवा पनि थाकिसकेका थिए। त्यसैले आजकल ती कुरा छोराको सामु गर्नै छोडेका थिए। क्याम्पस सँगै आउने जाने, फोनमा रातभरि कुरा गर्ने, परीक्षाको बेला सँगै बसेर पढ्ने गर्दा गर्दै उनीहरू झन झन नजिक भइसकेका थिए। सानैदेखि निकै मिल्ने साथी अहिले बैंसले भरिएको शरीरलाई एक अर्कामा समाहित गर्न चाहन्थे, तर कसले पहिला पहल गर्ने भनेर दुवै असमञ्जसमा परेका थिए। एक दिन विक्रमले आँट गरेर सरितालाई क्याम्पस सकिएपछि प्रेम प्रस्ताव राख्यो। सरिता निकै खुसी हुँदै उसको प्रस्ताव स्वीकार गरिन्। यो घटना एक कान दुई कान हुँदै मैदान पुग्यो। दुवैका परिवार रिसिए। झन् नराम्रोसँग त सरिताका परिवार रिसाए। टोल छिमेकमा इज्जत जाने डरले सरितालाई क्याम्पसबाट निकाले। त्यति गर्दा पनि पार नलागेपछि विक्रमलाई फकाएर हुन्छ कि तर्साएर हुन्छ, आफ्नी छोरीको जिन्दगीबाट सदाका लागि ओझेल हुन आग्रह गरे।
मायाको अगाडि कहाँ अरू थोक ठुलो लाग्थ्यो र विक्रमलाई पनि। विक्रमका परिवार छोरोको यस्तो निर्णयमा खुसी थिएनन्, तर आफ्नो एक्लो छोराको खुसीमा खुसी हुने कोसिस गरिरहेका थिए, किनकि उनीहरूलाई थाहा थियो आफ्नो मान प्रतिष्ठाका निम्ति सरिताका परिवार जति गिर्नु परे पनि गिर्छन् भनेर। सरिताले आफ्नो परिवारलाई निकै सम्झाउँछे, बारम्बार परिवारबाट कुटाइ सहन्छे, तैपनि विक्रम र आफूबीचको सम्बन्ध स्वीकार्न अनुरोध गरिरहन्छे। आफ्ना परिवारलाई सम्झाउँदा सम्झाउँदा थाकेपछि अब मेरा परिवारले विक्रमलाई स्वीकार्दैनन् भन्ने मनमा धारणा बनाउँछे र सुटुक्क विक्रमलाई एउटा म्यासेज पठाउँछे। त्यसको ठिक अर्को दिन उनीहरू दुवै गाउँबाट गायब हुन्छन्। यता सरिताको परिवारमा आतङ्कै मचियो। हेर्दा हेर्दै विक्रमले फलानाको छोरी भगाएछ भनेर वरपर गीत नै बज्न थाल्यो। सरिताका परिवार सबै जङ्गिँदै विक्रमको घरमा पुगे। विक्रमका आमा बुवा डरले थरथराइरहेका थिए। रिसले अन्धो बनेका सरिताका परिवारले रिसकै झोकमा दुई गोली ठोकी विक्रमका बुवालाई मारे। बिचरा उसकी आमालाई निकै यातना दिएर छोरा कहाँ गयो भनी सोधिरहे। कठै भला ती आमैलाई के थाहा उसको छोरा कहाँ गयो भन्ने। बिहान छोराको ओछ्यान हेर्दै झस्केकी आमा के उत्तर दिन्थिन्। निकै केरकार गरेर यातना दिएपछि आमालाई पनि निर्मम तरिकाले हत्या गरेर उनीहरू त्यहाँबाट निस्किए। सरिताका परिवारले विक्रम र सरिता जहाँ भए पनि खोजेर त्यहीँ सिद्ध्याइदिने आह्वान गर्छन्। उनीहरूलाई खोजेर सिद्ध्याउनकै निम्ति जङ्गे केटाको समूहको निर्माण गर्छन्। केटाहरू गिद्धले आफ्नो आहारा खोजे जसरी ती दुईलाई खोज्न थाल्छन्। बिचरा विक्रमका परिवारलाई त्यसै मारे ती पापीहरूले। विक्रम र सरिता त अझ यस कुराबाट बेखबर थिए। यता विक्रम र सरिता आफ्नो गाउँ काटेर पनि अरू दुई तीन गाउँ काटिसकेका हुन्छन्। निन्द्रा, भोक, तिर्खा नभनिकन दुवै रातारात भागेका छन्। कस्तो जाँगर पलाएर आएको होला। साँच्चै माया अन्धो हुन्छ भन्थे, सायद यसै भएर होला। सुख शैलमा हुर्केकी सरिता आज त्यसरी भोक तिर्खा नभनी विक्रमसँग भागिरहँदा पनि उसको अनुहारको चमक एक रत्ती पनि कम भएको थिएन। उल्टो अनुहारमा चमक थपिएको थियो। विक्रमले सरितालाई एकैछिन आराम गर्न अनुरोध गर्यो। दुवै छेउको बरको चौतारामा उक्लिए। दुवै खुसी देखिन्थे। सरिता चौतारामा टुसुक्क बसेर स्या स्या गर्न थाली। विक्रमले वरपर आँखा डुलायो। अलिक तल पानीको धारो देख्यो। हत्तपत्त आफ्ना झोलाबाट सानो कोकको बोतल निकालेर धारोतर्फ डगरिहाल्यो। सरिता खितित्त हाँसी। बोतलमा पानी भरेर आफूले एक घुट्को पनि नखाई विक्रमले सरितालाई पानी खुवायो। सरिताले पुग्यो भनेपछि पुनः विक्रम धारो नजिक गयो र आफूले पनि धित मरुन्जेल पानी खायो र बोतलमा पानी भरेर ल्यायो। आफू साथमा भएको बोतल झोलामा हाल्यो। हर्षित भइरहेको उसको मुहार एक्कासी न्याउरियो। आफ्नो साथमा केही नभएको र सरितालाई के खुवाउने, कहाँ लाने, कहाँ बस्ने भन्ने चिन्ताले एक्कासी उसलाई घेर्न थाल्यो। विक्रम एकोहोरो टोलाइरहेको देखेर सरिताले नाक खुम्च्याई आफ्नो झोलाबाट दुई पुरिया कोकोनट बिस्कुट निकाली। विक्रम अझै टोलाइरहेको थियो। ओइ विक्रम, लाउ भन्दै सरिताले विक्रमको हातमा एक पुरिया बिस्कुट राखिदिई। विक्रम जसङ्ग भएझैँ गर्यो। दुवैले बिस्कुट खान थाले। दिनभरिको भोको उनीहरू एक मुठी पानी र त्यही बिस्कुट त खाएका थिए अहिलेसम्म। विक्रम बिस्कुट चपाउँदै बोल्यो, सरिता, तिमी त्यस्तो सुख सयलमा हुर्किएकी, हेर त आज कस्तो दुःख दिँदैछु मैले। तर धन्दा नमान, हामी छिट्टै बुबा आमासँग भेटौँला। तिमीलाई बुबा आमाको बुहारी बनाएर भित्र्याउँला। सरिता मुसुक्क मुस्कुराएर बोली, अब तिमीले जहाँ लान्छौ त्यहीँ जान्छु विक्रम। मैले घरबाट अलिकति पैसा लिएर आएकी छु। यही पैसाले कहीँ कतै कामदाम गरौँला। बिस्तारै हाम्रो पनि जिन्दगी राम्रै होला विक्रम। त्यसपछि तिमी र म सँगै आमा बुबालाई भेट्न जाउँला। सरिताको आँखामा आशाका किरणहरू देखिए। बिचरा विक्रम र सरिता केही समयपछि बुबा आमालाई भेट्ने कल्पनामै रमाइरहेका छन्। उनीहरूलाई के थाहा पापीहरूले उनका हत्या गरिसकेका कुरा। कुरकुरे वैंशले मातिएका दुवैका ज्यान एकअर्कामा समाहित हुन लालायित भइसकेका हुन्छन्। एक्कासी विक्रमले सरिताको हात च्याप्प समाउँछ। सरिता लजाए जस्तो गर्छे। विक्रम बिस्तारै उठेर सरिताको नजिक गएर बस्छ। सरिता झन् लाजले भुतुक्कै हुन्छ। विक्रमले बिस्तारै सरिताको कम्मरमा समाएर उसलाई उचाल्छ। सरिता मौन रहन्छे। सरितालाई मायाले आफ्नो काखमा राख्दै विक्रमले गालामा च्वाप्प मै खाइदिन्छ। ठ्याक्कै त्यति बेलै वरपर मान्छेको गाईगुई सुनिन्छ। दुवै सतर्क भएर आफ्नो स्थानमा बस्छन्। सरिता विक्रमलाई हेर्दै मुस्कुराउँछे। विक्रम सरितालाई हेर्दै मुस्कुराउँछ। एकैछिनमा मान्छेका हुल नजिकै देखिन्छन् र एकैछिनमा आँखाबाट ओझेलमा पर्छन्। सरिता, विक्रम, अब हामी हिँडौँ। भागेर यति पर आइसक्यो, अब कहाँ जाने? आजको रात पनि हिँडौँ विक्रम, भोलि जहाँ पुगिन्छ त्यहीँ बसौँला। अझै त्यत्रो जङ्गल छ, राति त डर हुन्छ नि। हिजो पनि त त्यत्रो जङ्गल पार गरेर आइयो। विक्रम, हिँडौँ क्या, बिस्तारै जाउँला नि। मलाई तिमी अनि तिमीलाई म छँदैछौ नि त साथी। दुवैजना गलल्ल हाँसे। वनका इसोलु खाँदै र काफल खाँदै उनीहरू बिस्तारै अघि बढिरहन्छन्। हिँड्दा हिँड्दै सरिताको दाहिने गोडो फर्किन्छ र सरिता सुकेका पतिङ्गरमा पछारिन्छे। विक्रमले हतार हतार सरितालाई उठाउँछ र गोडाको स्यान्डल फुकालेर सरिताको गोडो सुमसुम्याउँछ। सरिता जङ्गल नै थर्किने गरी चिच्याउँछे। सरिताको यस्तो अवस्था देखेर विक्रम निकै दुखी हुन्छ। बिस्तारै सरिताको आँखाको आँसु पुस्दै उसले सरिताको झोला र आफ्नो झोला एउटा हातले झुन्याउँछ र सरितालाई आफ्नो काँधमा बोक्छ। पुनः उनीहरू गफ गर्दै बिस्तारै अघि बढ्छन्। उता सरिताका परिवार एकोरिएर विक्रम र सरितालाई खोजिरहेका छन् र आफूले लगाएका गुन्डाहरूलाई पनि बेला बेलामा फोन गरेर झकझकाइरहेका छन्। थाहा छैन विक्रम र सरिताले साथमा सुनौलो भविष्य देख्न पाउने छन् या छैनन्। परिवारले नस्वीकारिएको माया भगवानले स्वीकार्लान्? के भगवानले विक्रम र सरिताको रक्षा गर्लान्? त्यो त समयले नै बताउला। रातभरि बिस्तारै हिँड्दै उनीहरू अघि बढिरहन्छन्। जुनको प्रकाश उनीहरूको अँध्यारोको साथी बन्छ। बिचरा विक्रमको खुट्टा गलेर ऊ आफै फत्र्याक फत्र्याक परेको हुन्छ। तैपनि भोलि बिहानको सुनौलो उजेलीलाई नयाँ ढङ्गले महसुस गर्ने हेतुले ऊ अघि बढिरहन्छ। बिहान झिसमिसेमा सरिताले एकैछिन आराम गर्ने कुरा गर्छे। विक्रमले सरितालाई आफ्नो काँधबाट तल झार्छ। दुवै अलिक परको चौतारीतर्फ लाग्छन्। चौतारी उक्लिँदै गर्दा विक्रमले नजिकै रहेको सुन्दर हरियाली गाउँ पनि देख्छ र सरितालाई पनि हातको इसाराले गाउँ देखाउँछ। दुवैको अनुहार मुस्कुराउँछन्। विक्रम खुट्टा तन्काएर रुखमा आड लाग्छ। सरिता विक्रमको काखमा आएर पल्टिन्छे। विक्रमले सरिताको कपाल बिस्तारै सुमसुमाउँछ।
सरिताले आफ्ना आँखा बिस्तारै बन्द गर्छे। विक्रमले पनि बिस्तारै आफ्ना आँखाका परेली बन्द गर्छ। झन्डै 2-3 घण्टा बितेपछि विक्रमले आफ्ना आँखाका परेली उगार्छ, तर सरितालाई आफ्नो काखमा पाउँदैन। ऊ आँतिन्छ र जुरुक्क उठेर यताउति हेर्न थाल्छ। सरिता पछाडिबाट बिस्तारै हिँड्दै आउँछे। सरितालाई देखेपछि विक्रमको मन शान्त हुन्छ। पुनः दुवै बिस्तारै अघि बढ्छन्। अलिकति ओह्रालो झरेपछि गाउँको नाउँ टाँसिएको बोर्ड देखिन्छ। स्वागत छ हजुरलाई हाम्रो देउराली गाउँमा। दुवैको अनुहारमा केही उत्साह र केही सपना छल्किन थाल्छ। उनीहरू बिस्तारै अघि बढिरहन्छन्। नजिकै चिया पसल देख्छन्। दुवैजना चिया पसलतिर लाग्छन्। सरिताले 2 कप चिया र 2 ठाउँमा चना मगाउँछे। साउनी मुस्कुराउँदै उनीहरूको अर्डर लिएर बाहिर आउँछे। दुवैले चिया चना खान्छन्। खाएको भाँडा लिन आउने बेलामा साउनीले सोध्छिन्, अनि हजुरहरूलाई त ठम्याउन गाह्रो पर्यो नि, नयाँ ठाउँबाट आउनुभएको हो कि? सरिताले भन्छे, हजुर दिदी, हामी नयाँ ठाउँ खोज्दै आएका हौँ। अब मिल्यो भने यही गाउँमा बस्ने निदो गरेका छौँ। ए ठिकै छ नि, अनि उहाँ बाबु चाहिँ को हो नि? दिदी, हामी बुढाबुढी हौँ। ए ल ल, जाति भयो त्यसो भए। विक्रम मुसुक्क मुस्कुराउँछ। उता सरिता पनि मस्किन्छे। अनि फेरि साउनीले भन्छिन्, अनि नानी, तिम्रो शिरमा न सिन्दुर छ, न गलामा मङ्गलसूत्र, न पोते, न त हातमा चुरा नै, के को बुढाबुढी भनेका हौ तिमीहरूले? सरिता चुपचाप बस्छे। होइन, किन नबोलेकी नानी? लाज र डर मिश्रित आवाजमा सरिताले भन्छे, वास्तवमा दिदी, कुरा अलि जटिल छ, भइगयो, छोडिदिनुहोस् यस्ता कुरा। जिज्ञासा राख्दै साउनीले भन्छे, मलाई भन्न अप्ठ्यारो मान्नु पर्दैन, बरु केही अप्ठ्यारो परेको भए सहयोग गरौँला भनेर सोधेको हुँ नानी। सरिताले पुलुक्क विक्रमलाई निहाल्छे। विक्रम जुरुक्क उठ्छ र साउनीको नजिक जान्छ। दिदी, यति भन्नुभयो, हामीलाई हजुर आफ्नै मान्छे जस्तो लाग्यो। खासमा हामी दुई भागेर आएका हौँ। हामी एकअर्कालाई सानैदेखि धेरै माया गर्थ्यौँ, तर हाम्रो जात नै हाम्रो चोखो मायाको अघि ठुलो पर्खाल बनेर उभियो दिदी। हामी दुवैले हाम्रो परिवारलाई धेरै सम्झाउन खोज्यौँ, तर कसैले पनि हाम्रो बीचको मायालाई बुझ्न चाहेनन्। त्यसैले हामी हाम्रो गाउँ छोडेर भाग्यौँ। नियतिले जहाँ डोर्याउँछ त्यहीँ जाउँला भनेर हिँडेका यहाँसम्म आइपुग्यौँ। साउनीले ढाडस दिँदै भनिन्, ठिकै छ नि त बाबु, हाम्रो गाउँमा आइपुग्यौ, अब चिन्ता नमान, मैले सबै कुरा बुझेँ। अब छिट्टै तिमीहरूको बस्ने व्यवस्था पनि मिलाउँला अनि दुवैको बिहे पनि गराइदिउँला। तर बाबु नानी, म बुढीलाई धोका त दिँदैनौ नि तिमीहरूले? सरिताले उत्साहित हुँदै भनिन्, के भन्नुभएको दिदी हजुरले? हजुर विश्वस्त हुनु, हामीले हजुरको विश्वास कहिले पनि तोड्ने छैनौँ। एक्कासी तिनैजना भावुक बन्छन्। सबिता, ए सबिता, 2 कप चिया ल्याऊ त। 3 नम्बरको टेबलबाट एउटा आवाज आउँछ। साउनी दिदी हस् ल्याइहाले भन्दै आँखामा आँसु पन्साउँदै चिया बसाल्न पुग्छिन्। सरिता र विक्रम बाहिर निस्किन्छन्। सबिता दिदीले चिया ल्याउँछिन्। चियाको चुस्की लिँदै डम्बर दाइले सरिता र विक्रमतर्फ आँखाले इसारा गर्दै ती दुई को हुन् भनी प्रश्न गर्छन्। सबिता मेरा नयाँ आफन्त भन्दै मुस्कुराउँछे। डम्बर दाइले पुनः प्रश्न गर्छन्। सबिताले विक्रम र सरिताका पुरा वृत्तान्त सुनाउँछे। सबिताको कुरा सुनेपछि डम्बर दाई जुरुक्क उठ्छन् र विक्रमको नजिक गएर उसको काँधमा थपथपाउँछन्। साथै अब धन्दा नमान, हामी सबै गाउँले मिलेर तिमीहरूलाई सहयोग गरौँला भनी मुस्कुराउँछन्। एकछिन अघिसम्म साथमै बसेकी डम्बरकी श्रीमतीले उनीहरूको कुरा सुन्न नसके पनि उनीहरूका हाउभाउले केही कुरा ठम्याउन भ्याइसकेकी थिइन्। तर कसैले पनि उनीतिर ध्यान नदिएको हुँदा सबैको ध्यान आफूतिर केन्द्रित गराउने हेतुले आफ्नै अघि रहेको टेबल ठटाउन थाल्छिन्। सबैको ध्यान उनीहरूतर्फ अग्रसर हुन्छ। उनी एकोहोरो डम्बरतिर नजर गाडिरहेकी हुन्छिन्। डम्बरले उनको मनमा खेलेका कुराको सुइँको पाइहाल्छन् र इसारै इसारामा एकछिन अघिका सबै कुरा बुझाउँछन्। कुरा बुझेपछि उनकी श्रीमती यशोदा पनि विक्रम र सरितालाई हेरेर मुस्कुराउँछिन्। डम्बर दाई र यशोदा तिनैजनासँग बिदाबारी भएर छिट्टै भेट्ने बाचाका साथ चियाको पैसा तिरेर त्यहाँबाट निस्किन्छन्। सबिता दिदी विक्रम र सरितालाई अब ढुक्क भएर बस, चिन्ता नमान भन्दै मुस्कुराउनुहुन्छ। सरिता दिदी, अनि हजुर पसलमा एक्लै हो? हो नानी, म एक्लै त हो। म पनि जमानामा तिमीहरू जस्तै गरी भागेर यो गाउँमा आइपुगेकी थिएँ। त्यति बेला मलाई यी डम्बर दाई र अन्य गाउँलेहरूले सहयोग नगरेको भए म अहिले मरिसक्थेँ। अनि हजुर एक्लै आउनुभएको? मलाई पनि तिमीलाई जस्तै मेरो बुढाले भगाएर ल्याएका थिए। सुरु सुरुमा त ठिकै थियो, तर पछि मैले उसलाई बच्चा दिन सकिनँ भनेर दिनरात कुट्न थाल्यो। हाम्रो घर झगडा बिस्तारै सबै गाउँलेको कानमा पुग्यो। त्यसपछि पञ्चायतको सामु उसलाई उभ्याइयो। तर जतिपटक उभ्याइए पनि मलाई रक्सी धोकेर कुट्न छाडेन। अनि गाउँलेहरू सबै मिलेर उसलाई गाउँ निकाला गरियो। सुरु सुरुमा त किन हो किन उसको खुब याद आउँथ्यो। कहाँ होला, के गरिराखेको होला, के खायो होला भनेर टोलाइरहन्थे। अहिले त मलाई वास्तै लाग्दैन। हुन पनि हो नि नानी, त्यस्तालाई सम्झेर किन बस्नु त्यो पापीलाई। सरिता अचम्मित हुँदै भन्छिन्, आम्मै, दिदीलाई नि निकै गाह्रो पो परेको रहेछ नि विक्रम। सबिता सरिताको बोली खस्न नपाउँदै बोलिन्, विक्रम तिमीले पनि सरितालाई रक्सी खाएर नकुट्नु है। सबिता दिदीको आँखामा अनायासै रसार आए। म कहाँ त्यस्तो गर्छु होला त दिदी भन्दै विक्रम दिदीको नजिक गयो। सबिता दिदीका आँखाबाट खसेका आँसु पुस्दै विक्रम मुस्कुरायो। सबिता दिदी पनि फिस्स मुस्कुराइन्। सरिता पनि दिदीको छेउमा आइपुगिन्। सबै एउटा कुनामा गएर गफ गर्न थाले। पसलमा ग्राहक आउने कार्य यथावत नै रह्यो। सबिता दिदीलाई विक्रम र सरिताले पसलमा सक्दो सहयोग गरिरहेका थिए। दिन यत्तिकै बित्दै गयो। साँझ पख डम्बर दाई पुनः पसलमा आइपुगे। नानी, 2 प्लेट कुखुराको मासु हालिदेऊ त, डम्बर दाईले बोले। सबिता दिदी कराईमा 2 प्लेट मासु हालेर तताउन लागिन्। विक्रम बाहिर गएर डम्बर दाईसँग गफ गर्न थाल्यो। डम्बर दाईले उनीहरूलाई एउटा घर खोज्दै गरेको बताउनुभयो र आजको रात यतै सबिताको होटेलमा बिताउन आग्रह गर्नुभयो। केही बेरमै मासु तयार भयो र सबिता दिदी मासु बोकेर आउनुभयो। आजको रात यिनीहरूलाई यतै पसलमा बास देऊ न है नानी, हुँदैन? कस्तो मेरो मनकै कुरा भन्नुभयो दाजैले, भइहाल्छ नि, किन नहुनु, सबिता दिदीले मुस्कुराउँदै भनिन्। डम्बर दाईले बिदा माग्दै भने, ल त उसो भए म लागेँ, अब भोलि बिहान सबै तलको चौतारीमा आऊ है, मैले गाउँले सबैलाई बोलाएको छु, भोलि सबैसँग चिनजान गर्नु पर्यो नि। विक्रमले सहमति जनाउँदै, हुन्छ दाई, हामी सबै आउँछौँ। डम्बर दाईले फेरि ढाडस दिँदै भने, बाबु चिन्ता नमान, सबै ठिक हुन्छ, अब तिमीहरूको नयाँ जीवनको सुरुवात हुँदैछ, ल त म जान्छु है, राम्ररी बस्नु। यति भन्दै डम्बर दाई पसलबाट निस्किए। डम्बर दाई गएपछि सबिता दिदी साँझको खाना बसाल्न जानुभयो। खाना बसालेपछि सबिता दिदी भित्र ओछ्यान मिलाउन जानुभयो। विक्रम र सरिता मुखामुख गर्न लागे। पुनः सबिता दिदी खाना हेर्न बाहिर आउनुभयो। खाना पाकिसकेपछि तिनैजना गफ गर्न थाले। साँझ परेपछि सबै मिलेर खाना खाए। धन्दा गर्ने बेला भने सरिता सबिता दिदीलाई सघाउन अघि सरिन्। विक्रमलाई सुत्न भित्र खाटमा पठाएपछि सबिता दिदीले बाहिर भुइँमा अर्को ओछ्यान ओछ्याइन् र दुवैजना त्यहाँ सुते। राति 12:30 बजेतिर एक्कासी सविता दिदी खोक्न लागिन्। सरिता उठेर पानी लिन भान्सातिर गइन्। निकै बेर खोकेको खोकै गरेपछि विक्रम पनि आफ्नो ओछ्यानबाट बाहिर आयो। पानी पिउँदा पनि सविता दिदीको खोकी रोकिएन। विक्रम र सरिता निकै आत्तिए। अचानक सविता दिदीको मुखबाट रगत बाहिर निस्कियो। विक्रम र सरिता झनै आत्तिए। सविता दिदी जुरुक्क उठेर बाथरुम छिर्नुभयो। मुख कुल्ला गरेर हातमुख धोएर सविता दिदी बाहिर आउनुभयो। विक्रम र सरिताका आँखा रसाइरहेका थिए। दिदी बाहिर आउने बित्तिकै दुवैले सविता दिदीलाई अँगाले। सविता दिदी मुस्कुराउँदै दुवैलाई पालैसँग बोलाउनुभयो। एकै स्वरमा दुवैजनाले अस्पताल जाने कुरा गरे। अनि सविता दिदीले मलाई केही भएको छैन, नआत्यो भन्दै दुवैलाई चुप गराउन खोज्नुभयो। तर दुवैले अस्पताल जाने जिद्दी गरे। तिमीहरू जिद्दी नगर है, नत्र म बोल्दिनँ नि फेरि तिमीहरूसँग, चुप लागेर बस त। यति भनेपछि विक्रम र सरिता दुवै सविता दिदीको कुरामा मौन रहेर सहमति जनाए।
कहीं और नजरिया।
विक्रम र सरिता दुवै एउटा कुना हेरेर टोलाइरहेका थिए। राति नसुतेर उनीहरूको यस्तो पारा देखेर सविता दिदीले भन्नुभयो, ल आओ दुवैजना, मलाई के भएको भन्छु तिमीहरूलाई। दुवै जुरुक्क उठेर सविता दिदीको छेउमा आएर बसे। सविता दिदीले आफ्नो कुरा भन्न थालिन्। बुढालाई गाउँ निकाला गरेपछि मलाई गाउँलेले सहयोग त गरेका थिए। बेला बेला सबै आएर मेरो हालचाल सोधिरहन्थे। मलाई एक्लोपनको आभास हुन्छ भनेर कोही न कोही मलाई भेट्न आइरहन्थे। म पनि खुसी हुने प्रयास गरिरहन्थेँ। निकै बेरसम्म मनलाई बुझाइरहन्थेँ। तर एक क्षण त्यस्तो पनि आउँथ्यो जहाँ मैले आफूले आफैलाई सम्हाल्न सक्दिनथेँ। जति नै गाउँलेको साथ पाए पनि, जति नै हुलमुलमा रहे पनि एक्लोपनले भित्रभित्रै शक्ति खाने रहेछ। त्यही एक्लोपनलाई दूर गर्न, मनमा लागेको डढेलो निभाउन अनि मुटुको चोट निको पार्न, आफ्ना अतीतलाई बिर्साउन मैले बिस्तारै रक्सी र चुरोट खान थालेँ। बिस्तारै पुराना यादहरूलाई मेटाउन थालेँ। बिस्तारै एक्लोपनमा पनि झुम्न थालेँ। बिस्तारै आफ्नै संसारमा रमाउन थालेँ। बिस्तारै फोक्सो बिग्रँदै गयो। बिस्तारै कलेजो रेटिँदै गयो। पछि डम्बर दाईसँग भेट भयो। डम्बर दाईले पनि मेरो बानीलाई सुधार्न आग्रह गर्नुभयो, तर मैले कसैको कुरा सुनिनँ। दिनरात मदिरा र धुवाको नसामा रमाइरहन थालेँ। न मलाई कसैको भर थियो, न त कसैको डर नै। म त बस हराउन चाहन्थेँ, झुम्न चाहन्थेँ, आफैमा रम्न चाहन्थेँ। एक फेर पसलबाट चुरोट र रक्सी लिएर आउँदै गर्दा एक्कासी रिङ्गाटा लागेर आयो र म त्यहीँ ढलेछु। आँखा खोल्दा अस्पतालको बेडमा लडिरहेको थिएँ। मलाई डम्बर दाइले नै अस्पताल पुर्याउनु भएको रहेछ। मैले आँखा खोलेपछि डम्बर दाइले मलाई धेरै कराउनु भयो। म चुपचाप बसिरहेँ। केही दिन बेड रेस्ट गरेपछि डम्बर दाइले नै मलाई घरमा लिएर फर्किनु भयो र दिनचर्या कटाउनका लागि यो पसल होटेल खोलिदिनु भयो। त्यसपछि म यही पसलमा बस्न थालेँ। पहिले जस्तो रक्सी चुरोट खान मैले बन्द त गरेको थिएँ, तर मन चसक्क गरेको बेला पुनः तिनको सेवा गर्ने गर्दथेँ। तर त्यस दिनदेखि डम्बर दाइले थाहा पाउने गरेर कहिल्यै खाइनँ। समय यसरी नै कटिरहेको थियो। सदा झैँ बेलुकी खाना खाएर सुतेको थिएँ। बिहान उठ्दा टाउको टिनिक टिनिक गरिरहेको थियो। शरीर नै गरुङ्गो भए झैँ लागिरहेको थियो। त्यस दिन बिहान घरमै सुतेँ र दिउँसो पसल खोल्नु पर्यो भनी पसलतिर लागेँ। बिहानको व्यथा अझै पार लागेको थिएन। बिस्तारै बिस्तारै पसलतिर जाँदै थिएँ।
एक्कासी रिङ्गटा लाग्यो। टुसुक्क त्यही भुइँमा बस्न मात्रै के लागेको थिएँ, एकोहोरो खोकी लाग्न थाल्यो। खोक्दा खोक्दै मुखबाट रगत आयो। त्यसपछि मेरो मन डरायो। बिस्तारै खोकी बन्द हुँदै गयो। म सरासर अस्पताल पुगेँ। डाक्टरलाई सबै कुरा सुनाएँ। त्यसपछि बल्ल मैले मलाई क्यान्सर लागेको कुरा थाहा पाएँ। डम्बर दाईले मैले पिर मान्ली भनेर नभनेको भन्ने कुरा डाक्टरबाट थाहा पाएपछि म धेरै बेर रोएँ र त्यस दिनबाट म जति दिनसम्म बाँच्छु खुसी खुसी बाँच्छु भनेर आफैले आफैसँग कसम खाएँ। विक्रम र सरिता सबिता दिदीका कुरा एकटकले सुनिरहेका थिए। कुरा सुन्दै गर्दा उनीहरूको आँखाबाट आँसु झरेको उनीहरूले पत्तै पाएनछन्। कुरा सकाएपछि सबिता दिदीले किन रोएका तिमीहरू भनेपछि पो बल्ल आफू रोएको चाल पाए। सरिताले भनिन्, अनि उपचार गराउनु भएन त दिदी? निराश हुँदै सबिता दिदीले भनिन्, उपचार अब सम्भव छैन रे नानु। विक्रमले सोध्यो, किन दिदी, यहाँ उपचार नगरे सहर जाऊँ हामी, सहरमा उपचार गर्ने नि दिदी। सबिता दिदीले फेरि भनिन्, अब जहाँ गए पनि म धेरै बाँच्दिनँ बाबु। अब जति समय बाँच्छु हाँसी खुसी बाँच्न चाहन्छु। त्यसैले अब तिमीहरूले रुन्चे अनुहार नपार है, मलाई नै रुन मन लाग्छ नि फेरि। विक्रम र सरिता दुवै पिलपिल आँसु झारेर रुन थाले। सबिता दिदीले उनीहरूलाई फकाउन खोज्नुभयो। त्यो रात त्यसै गरी बित्यो। भोलिपल्ट तिनैजना गाउँ डुल्न निस्किए। चौतारीमा सबै गाउँले भेला भएपछि डम्बर दाईले सबैको सामु विक्रम र सरिताको परिचय गराए र उनीहरूलाई सक्दो सहयोग गर्न अनुरोध गरे। डम्बर दाईले भनेपछि हामी सबैले सहयोग गर्छौँ भन्ने एउटा आवाज एकैसाथ चौतारीमा गुन्जियो। विक्रम र सरिता खुसी भए। विक्रम र सरितालाई भेटेपछि गाउँलेहरू आफ्ना घर फर्के। सबै गाउँले घर फर्केपछि डम्बर दाईले विक्रमलाई आफ्नो नजिक बोलाएर भने, बाबु, मैले तिमीहरूलाई मेरो पुरानो घरमा बस्ने व्यवस्था मिलाइदिएको छु। मेरो घरमा बस्नुपर्ने भयो भनेर अप्ठ्यारो नमान्नु नि। त्यो घर तिमीहरू दुईकै जिम्मामा भयो। ल लाउ यो साँचो। विक्रम वाल्ल परेर डम्बर दाईलाई हेरिरहेको थियो। सरिता विक्रमको नजिक आइन् र विक्रमलाई झकझकाइन्। डम्बर दाई मुस्कुराए। हजुरको यो गुण हामी कहिले बिर्सने छैनौँ भन्दै दुवै भावुक भए। डम्बर दाईले फेरि बोले, विक्रम, सबिता पसलमा एक्लै हुन्छ। मैले भनेको मान्छौ भने तिमी र सरिता दुवै सबिताकै पसलमा काम गरेर बस। दिनभरि समय काट्न पनि सजिलो हुन्छ। सबितालाई नि साथी हुन्छ। कि कसो सबिता? सबिताले मुस्कुराउँदै भनिन्, हुन्छ नि दाई, मलाई नि साथी हुन्छन्। बिहान बेलुकी खाना पसलमै पाकिहाल्छ। राति सुत्ने बेला दुईजना सँगै फर्किन्छन्। तर दुवैले मान्नु पर्यो दाई, यिनीहरूले के भन्छन्? सरिता र विक्रम एकै स्वरमा बोले, हामी दुवै आउँछौँ नि दिदी, हजुरसँग बस्न पाउँदा आफ्नोपनको आभास हुन्छ। हामी धेरै खुसी छौँ दिदी। करिब 3 महिनापछि आज विक्रम र सरिताको बिहेको दिन। सबै गाउँले सबिता दिदी र डम्बर दाई मिलेर विक्रम र सरिताको बिहेमा रमाइरहेका थिए। साधारण तवरले विवाह सम्पन्न भएपछि गाउँमै सानो भोज भतेरको आयोजना हुन्छ। सबै हर्ष उल्लासका साथ रमाइरहेका हुन्छन्। अन्ततिर पहिलो दिन विवाह हुन्छ र दोस्रो दिन भोज आयोजना गरिन्छ भने यहाँ अलिक फरक थियो। विवाह पश्चात भोजको कार्य समापन गरियो। तत्पश्चात दुलही यानि कि सरितालाई भित्राउने तयारी गरियो। विवाह अघि सँगै एउटै घरमा बसेका हुनाले डम्बर दाईले सरितालाई आफ्नै घरमा भित्र्याउने तयारी गरेका थिए। बरु एक दुई दिनपछि पुरानै घरमा जाउँला, अलिक दिन हामी सँगै बस्नुपर्छ भनेर डम्बर दाईले पिताको कर्तव्य पूरा गरेका थिए। विक्रम र सरिता दुवैजना धेरै खुसी थिए। आफ्ना आमा बुवाबाट टाढा भए तापनि डम्बर र यशोदाको सामिप्यता पाउँदा विक्रम र सरिताले आफूले आफैलाई भाग्यमानी ठानेका थिए। केही दिन आमा बुवाको सेवा सत्कार गरेपछि विक्रम र सरिता पुनः आफ्नो घर आउने बाचाका साथ त्यहाँबाट बिदाबारी भएर निस्किन्छन्। रगतको नाताभन्दा सम्बन्धको नाता चोखो र प्रगाढ हुन्छ भनेर विक्रम र सरिताले बुझाएका थिए। विक्रमले डम्बर र यशोदालाई आफ्ना बाबाआमा समान मानेको थियो भने सरिताले उहाँहरूलाई सासू ससुराको रूपमा स्वीकारेकी थिइन्। त्यस्तै सरिताले सविता दिदीलाई आमा समान मानेकी थिइन् भने विक्रमले उहाँलाई सासू सरह मानेका थिए। करिब 4 महिनापछि बिहान पसल खोलेर सविता दिदी छेउैको कुर्सीमा बसिरहेकी थिइन्। उनलाई आज सन्चो थिएन। खासमा उनलाई केही दिन यता सन्चो छैन। उनी साह्रै भइसकेकी थिइन्। उनलाई सन्चो नभएको आज हप्ता दिन भइसक्यो। एक हप्तादेखि सुतिरहेकी उनी आज बलै उठेर पसल खोलेकी थिइन्। एकछिनपछि डम्बर र सरिता पसल आइपुग्छन्। सरिताले 3 जनालाई चिया पकाएर ल्याउँछिन्। अचेल बिचरी सविता दिदी त्यति जाँगरिलो देखिनन्। पसल भने विक्रम र सरिताकै भरमा चल्न थालेको छ। सविता दिदी दिन प्रतिदिन न्याम्म पर्दै गइरहेकी थिइन्। अरू दिन सविता दिदी घरमै सुतिरहेकी हुन्थिन्, तर आज बल गरेर पसल पुगेकी थिइन्। चिया खाँदै गर्दा सरिताले बोलिन्, म हजुर सुतेको खाटमुनि बसिरहेकी थिएँ। हजुर कुन बेला उठेर आउनुभयो मैले चालै पाइनँ। बिरामी मान्छे घरै बस्नुपर्छ नि आमा, किन पसल आउनुभएको? न्यास्रो स्वरमा सविता दिदीले भनिन्, नानी, बिहानी पख नराम्रो सपना देखेँ। सायद आज भोलिमै तिमीहरूलाई छाडेर जान्छु कि झैँ लागिरहेको छ। एक फेर अन्तिमपल्ट भए पनि तिमीहरूलाई हेरेर मरौँ भन्ने चाहन्थे। एक फेर आफूले काम गरेको पसल पनि सुमसुम्याउन चाहन्थे। त्यसैले आज सकि नसकी पसलसम्म आएकी। बाबु विक्रम, म नरहे पनि तिमीहरू दुईजना मिलेर राम्ररी पसल चलाइराख्नु है। अब यो पसल तिमीहरू दुईको जिम्मा भयो। के भन्नुभएको आमा हजुरले? हजुरलाई केही पनि हुँदैन भन्दै विक्रम रुन थाल्यो। उता सरिता पनि सुक्क सुक्क गर्न थाली। सविता दुवैलाई कुर्सीमा बसेरै सकि नसकी उनीहरूलाई सम्झाउन थालिन्। त्यसको केही दिनमै आखिर सविताले यो संसार छाडेर गइन्। सविता दिदी बितेको वर्षदिनपछि। सरिता, बाहिर 2 प्लेट मोमो र 1 प्लेट चाउमिनको अर्डर आएको छ। तिमी भित्र के गरिरह? छिटो अर्डर आइटम तयार गरेर बाहिर लगिदेऊ न। मेरो पेट बिहानदेखि खराब छ, म बाथरुम जान्छु भन्दै विक्रम पसलभित्र छिर्यो। ल ल हुन्छ भन्दै सरिता अर्डर तयार पार्न थालिन्। सविता दिदीको मृत्युपछि त्यो पसलको मालिक विक्रम र सरिता भएका थिए। बिहान आएदेखि बेलुकीसम्म फुर्सद हुँदैन थियो दुवैलाई। करिब 4 महिनाको अन्तरालपछि पुनः त्यो पसल राम्ररी चल्न थालेको थियो। सविता दिदीको मृत्यु पश्चात खाजा पसलमा कसैलाई जाने इच्छा नै हुँदैन थियो। पुरा गाउँ नै सविता दिदीको मृत्युले दुखित थिए। पसल आए उनी दिदीको यादले पिरोल्छ भन्दै कोही पसलमा जाँदैनथिए। त्यसै कारण विक्रम र सरिताले केही समय खाजा पसल बन्द गरेका थिए। सो समयमा उनीहरू डम्बर यशोदासँगै गएर बसेका थिए। आफ्नै बाबा आमा ठानेका थिए उनीहरूलाई। त्यसैले त्यो दुःख बिसाउन बाबुआमा समक्ष गएका थिए। हुन त दुवैलाई आफ्ना बाबुआमाको याद नआउने त होइन, सधैँ आउँथ्यो उनीहरूलाई। तर पुनः सोही ठाउँमा फर्केर जान दुवैलाई हिम्मत आएको थिएन। अझ विक्रमलाई त उसका बाआमाको हत्या भएको कुरासम्म पनि थाहै थिएन। त्यसैले सरिता दुखी भएको बेला म तिमीलाई मेरा बाआमासँग छिट्टै भेटाउँछु कालु भनेर मक्ख पार्थ्यो विक्रमले। खाने र सुत्ने काम बाहेक घरमा केही काम नभएपछि 4 महिना पछाडि भने विक्रम र सरिताले खाजा पसल पुनः सञ्चालन गर्ने निर्णय लिन्छन् र पसल खोल्छन्। बिस्तारै पसलमा मानिसहरूको आवात जावत हुन थाल्छ। पुराना खाजा सामग्रीसँगै उनीहरूले नयाँ थप खाजाहरू दैनिक रूपमा बनाउन थाल्छन्। एक दुई गर्दै आखिर गाउँलेहरू सबै पसल झर्न थाल्छन्। बिस्तारै व्यापार फस्टाउन थाल्छ। समयको अन्तरालसँगै सबैले सविता दिदीलाई आफ्ना मन दिमागका कतै कुनामा सम्झनामा सीमित गराउँछन्। आखिर सबैले सविता दिदीलाई बिर्सँदै जान्छन्। मान्छेको चोला नै यस्तै रहेछ, जन्मेपछि मर्नै पर्ने, रोएपछि हाँस्नै पर्ने, हिँडेपछि लड्नै पर्ने। बिहे भएको वर्ष दिनभन्दा बढी भइसक्दा पनि विक्रम र सरिताले बच्चाको बारेमा केही सोचेका थिएनन्। एक दिन कुरै कुरामा डम्बर दाई अर्थात् दुवैका बुबा बनेका डम्बर दाईले सोधिहाले, अनि बाबु विक्रम, हामीलाई नाति नातिना खेलाउन दिँदैनौ कि के हो? हामी त अब बुढाबुढी भइहाल्यौँ, मर्नुभन्दा पहिले नाति नातिनीको अनुहार हेरेर मरौँ भनेको। विक्रम डम्बर बुबाको बोली सकिन नपाउँदै बोल्यो, के बोल्नु भएको बुबा त्यस्तो? अहिले मर्ने कुरा नगर्नु है हजुरहरू। हजुरहरूले त अझ नाति नातिनाको बिहे हेर्नै छ नि। यशोदा आमाले थपिन्, हो त बाबु, तिम्रो बुवाले ठिकै त भन्दै हुनुहुन्छ नि। अब त हामी बुढा भइसक्यौँ, झट्ट नाति नातिनाको दर्शन गराइदिया न हामीलाई। आमाको कुरा सुनेर विक्रम चुप लागेर सरिताको अनुहारतिर पुलुक्क हेऱ्यो। सरिता मस्की। सरिता मस्केको देखेपछि विक्रमले ल अब छिट्टै घरमा नाति नातिना जन्मने छन् भन्दै डम्बर र यशोदालाई अँगालोमा बेर्यो। सरिता म पनि आउँछु भन्दै छेउमा आएर टाँसी। उता सरिताको परिवारले लगाएका गुन्डा चारैतिर फैलिएर विक्रम र सरितालाई खोजिरहेका थिए। भेट्यो कि दुवैलाई मार्दिनु भन्ने आदेश बोकेर गुन्डाहरू भोको बाघले आफ्नो शिकार खोजे जसरी उनीहरूलाई खोजेर हिँडिरहेका थिए। कहिले विक्रमको फोटो त कहिले सरिताको फोटो देखाउँदै कैयौँ ठाउँहरू खोज्न भ्याइसकेका थिए। सरिता गर्भवती भएपछि पसलको सारा काम प्राय विक्रमले नै गर्नुपर्थ्यो। चाहँदा चाहँदै पनि विक्रमले सरितालाई धेरै बेर पसलमा बस्न दिँदैन थियो, किनकि उसलाई थाहा थियो सरिता पसलमा बसी भने काम मात्रै गरिरहन्छ, आराम गर्दिन भन्ने कुरा। सरिताको पेट अलिक बढेको थियो। उसका परिवार लगायत गाउँमा सबै खुसी थिए। पहिले पनि गाउँमा एउटा परिवारको सदस्य गर्भवती हुँदा गाउँमा सबै खुसी थिए। जब जब गाउँमा नयाँ सदस्यको आगमन हुने आभास गाउँलेले पाउँछ, तब तब गाउँमा सदा हर्ष उल्लास छाउँछ। एक रात सरिताले विक्रमलाई प्रश्न गर्छे, विक्रम, हाम्रो छोरा होला कि छोरी? किन सरिता, तिमीलाई के चाहिएको छ? नै, त्यस्तो यही चाहियो भन्ने छैन। अनि किन छोरा होला कि छोरी भने कि त? छोरा भयो नि छोरी भयो नि हाम्रै सन्तान होइनन् र? ह्या बुढो, मैले त्यस्तो भन्न खोजे होइन कि? अनि के भन्न खोजे कि त बुढी? सरिता मुस्कुराउँछे। किन मस्के कि नि फेरि? के भन्न खोजे हो तिमीले? अलि प्रष्ट भन। छोरा भए पनि छोरी भयो नि तिनको नाम चाहिँ के राख्ने भन्न खोजे कि के बुढो? हम्मा, के राख्ने त? मैले नि त्यही त सोधेकी हुने बुढो। अनि विक्रमले भन्यो, छोरा भयो भने पहिलो अक्षरको बी र तिम्रो पहिलो अक्षरको स मिलाएर विषम राखौँला। त्यस्तै छोरी भइन् भने तिम्रो पहिलो अक्षरको स र मेरो पहिलो अक्षरको बी मिलाएर सबिता राखौँला, हुन्छ? सरिताले मुस्कुराउँदै भन्छे, कस्तो मिलाएको बुढोले, हुन्छ बुढो। सरिता गलल्ल हाँसी। विक्रम पनि सरितासँगै हाँस्न थाल्यो। दिन यसै गरी बितिरहेको थियो। विक्रम र सरिता खुसी थिए। आफ्नो आउन लागेको भविष्य देखेर दङ्ग थिए। दुवै बाबुआमा बन्दैछौँ भनेर आफ्नो आउन लागेको सन्तानका निम्ति एकदमै कसिएर लागेका थिए विक्रम। धेरै नभए पनि अलिअलि जो गरेका थिए। त्यही खाजा पसलमा काम गरेर र अझै गर्दै थिए सबैको सुनौलो भविष्यका निमित्त। एक दिन बिहान गाउँकै एकजना हरिराम दाई पसल आइपुग्नुभयो र भोलि बिहान माथिल्लो गाउँमा सत्यनारायणको पूजा र पुराण लगाउने भनेका छन्, आउनुहोला है भन्दै उहाँ बाहिर निस्किनुभयो। विक्रमले दाई बस्नु न, चिया खाएर जानुहोला भन्दा पनि हरिराम दाई हतार छ, अन्त पनि निम्तो गर्न जानु छ भन्दै निस्किनु भएको थियो। त्यसैले विक्रमले अर्कोपल्ट के कर गर्नु बुढालाई भन्दै आफ्नो कामतिर लाग्यो। उता सरिता घरमै आराम गरिरहेकी थिइन्। विक्रम पसलमै थियो। दिनभरि पसलमै बसी ग्राहकको सेवा गर्दामै उसको दिन बितिसकेको थियो। बेलुकीको खानालाई दुई कचौरा खसीको मासु पोको पारी पसल बन्द गरेर विक्रम घरतिर फर्कियो। गर्भवती बुढीलाई खसीको तात्तातो झोल र मासु खुवाउने हेतुले विक्रमले मासु पोको पारेर ल्याएको थियो। त्यसो त विक्रमले यसरी मासु पोको पारेर ल्याएको यो पहिलोचोटि होइन। पहिले पहिले पनि यसै गरी मासु पोको पारेर लाने विक्रमको बानी थियो। तर जहिलेदेखि बुढी गर्भवती भई भन्ने थाहा भयो तबदेखि दिनदिनै बुढीलाई मासुको झोल बनाएर खुवाउन थालेको थियो। सरिता विक्रमलाई कुरेर बसिरहेकी थिइन्। बुढाले मासु ल्याउँछन् भन्ने सरिताले पहिले अड्कल काटेरै खाना बसालिसकेकी थिइन्। विक्रम आएपछि विक्रमले मासु ततायो र मासुको झोल पनि बनायो। दुवै खाना खाएर सुत्न गए। ओछ्यानमा पल्टिसकेपछि सरिता विक्रमको छातीमा आएर टाँसी। विक्रमले सरिताको शिरको कपाल सुमसुमाउँदै उसको शिरमै मोही खायो। सरिताले बिस्तारै विक्रमलाई अँगालो हालिन्। विक्रमले भन्यो, सरिता, हाम्रो छोरा भए पनि छोरी भए पनि उसलाई ठुलो मान्छे बनाउनुपर्छ है। हुन्छ बुढो, हाम्रो छोराछोरी जो भए पनि हामीले ठुलो मान्छे बनाउनुपर्छ। हाम्रो सन्तान जन्मेपछि त तिम्रो बुबा आमाले पनि हामीलाई स्वीकार्छन् होला है। विक्रमले न्यास्रिँदै भन्यो। सन्तान पाएपछि त कर लागिहाल्छ नि, तै नि चिन्ता नलिनु न बुढो। यदि मेरा बुबा आमाले मान्नु भएन भने पनि हजुरका बा आमाले त मानिहाल्नुहुन्छ नि। विक्रमले फेरि आशावादी हुँदै भन्यो, अरू केही होइन बुढी, म मेरा सन्तानलाई कहिले दुःख दिन्न, उसलाई सुखसाथ पाल्नेछु। धत्तेरी बुढो, मेरो होइन के, हाम्रा भन्नु न। अनि के हजुरका मात्रै सन्तान हो त यो? विक्रम, सरी बाबा सरी, हाम्रो हो क्या हाम्रो। सरिता खितित्त हाँसिन्। विक्रम पनि खितित्त गर्न थाले। रातभरि यस्तै गफ गर्दा गर्दै उनीहरू कुन बेला निदाए उनीहरूलाई नै पत्तो भएन। कुरै कुरामा भोलि पल्लो गाउँ जानुपर्ने कुरा विक्रमले सरितालाई भन्ने बिर्सियो। भोलिपल्ट बिहानै उठेर नुहाइधुवाइ गरी चिया खाने बेलामा विक्रमले हरिराम दाईले आज पुराण सुन्न निम्ता गरेको कुरा सम्झियो। चिया सुरुप्पा पार्दै सो कुराको जानकारी सरितालाई गरायो। सरिता खुसी त देखिन्थिन्, तर चुपचाप बसिरहेकी थिइन्। उनलाई जाने मन त थियो, तर मुखले म जान्छु भन्न सकिरहेकी थिएनन्। विक्रमले उसका मनका भाव बुझेझैँ गर्दै के भो भनेर सोध्यो। सरिताले भनिन्, भगवानको ठाउँ जान त मन हो बुढो, तर के तर? तर म गर्भवती छु, चोखो ठाउँमा म जाँदा बिचोखो हुन्छ कि? के नचाहिने कुरा गर्या? हो त बुढो, म गर्भवती छु, कहाँ यस्ती आइमे पूजामा आएको भनेर गाउँलेले सराप्छन् कि? के नचाहिने कुरा गर्या तिमी फेरि? भगवानको पूजामा जानलाई के को आइतबार? त्यही नै कसैले केही भन्यो भने अलिक पर बसेर पुराण सुन्ने नि। तर मेरो विश्वास गर बुढी, कसैले केही भन्दैन। तिमी गयो भने त झन् भगवान पनि खुसी हुन्छन्, हाम्रो सन्तानले पनि भगवानको आशीर्वाद पाउँछ, बुझ्यौ? हुन्छ नि त बुढो, हामी सँगै जाउँला। म तिमीसँग जान पाउँदिनँ बुढी, तर फर्किँदा हामी सँगै फर्कौँला। हेर न, स्कुले विद्यार्थीका लागि खाजा बनाउनै बाँकी छ, पिठो पनि मुछेको छैन। तिमी बिस्तारै जाँदै गर, म काम सकेर छिट्टै आउँछु नि ल। हुन्छ हुन्छ, तर छिट्टो आउनु है। ल ल, म पिठो मुछेर समोसा बनाएर आइहाल्छु। विक्रम चिया खाएर पसलतिर लाग्छ। सरिता नुहाइधुवाइ गरेर चोखो लुगा लगाएर बिस्तारै माथिल्लो गाउँतिर लाग्छे। बाटामा गाउँले भेट हुन्छन् र गाउँलेसँगै बिस्तारै सरिता गफ गर्दै जान्छे। विक्रम पसल पुगेर पिठो मुछ्न थाल्छ। अर्कोपट्टि आलु उसिन्छ। आज सबै माथिल्लो गाउँ जालान्, म पनि केटाकेटीको खाजा बनाएर छिट्टै सरिता भा ठाउँ पुग्छु भन्दै एक्लै आफू नै आफैसँग गफ गरिरहेको हुन्छ र साथसाथै हतार हतार काम गरिरहेको हुन्छ। बाबु विक्रम, माथिल्लो गाउँ जाने होइन? बाहिरबाट आवाज आउँछ। विक्रम पिठो मुछेकै हात लिएर बाहिर आउँछ। बाहिर डम्बर बुबा र यशोदा आमा उभिरहने भएको देख्छ। हतार हतार भित्रबाट दुईटा कुर्सी र एउटा टेबल लिएर विक्रम पुनः बाहिर आउँछ। डम्बर बुबाले फेरि विक्रमलाई सोध्नुहुन्छ, बाबु माथिल्लो गाउँ जाने होइन, बुहारी खोइ त? बुहारी त गइसकिन् बुवा, म नि एकछिनमा जाने भनेको स्कुलका केटाकेटीलाई खाजा बनाउँछु अनि निस्किन्छु। हामी बुढाबुढी नि त्यतै जाउँ भनेर निस्केका हौँ, अब तिमीसँगै जानु पर्ला। भइहाल्छ नि बुवा। यशोदा आमाले सोधिन्, अनि बुहारी नानीलाई एक्लै पठाएको? अँ आमा, बिस्तारै जाउँ है भन्ने थिएँ। बुहारी नानीलाई एक्लै नपठाउनु पर्ने? विक्रमले ढाडस दिँदै भन्छ, गाउँले सबै आज उतै गएका छन्, पक्कै साथी त पायो होली आमा। लौ लौ ठिकै छ उसो भए, आमाले भनिन्। बाबु बरु हामीलाई एक एक कप चिया ल्याइदेऊ न, हामी बाहिरै बस्छौँ, अनि तिमी खाजा बनाउनु। भइहाल्छ नि बुवा, मैले ल्याइहालेँ। यति भनेर विक्रम चिया बनाउन भित्र गयो। विक्रम र सरितालाई शिकार खोजेसरी खोज्दै हिँडेका ती गुन्डाहरू देउराली गाउँ प्रवेश गर्छन्। सबैका हातका बन्दुक, भाला, रड, सिक्री, चक्कु भोकाइरहेका देखिन्थे। भेट्यो कि मार्दिनु भन्ने आदेशलाई आत्मसात गर्दै उनीहरू कैयौँ दिनदेखि भौतारिरहेका थिए। 3 कप चिया उम्लेपछि विक्रमले 2 कप चिया लिएर बाहिर आउँछ। बुबा आमालाई चिया दिए पश्चात विक्रम पुनः आफ्नो काममा लाग्छ। डम्बर र यशोदा गफ गर्दै चिया पिइरहेका हुन्छन्। त्यत्तिकैमा पछाडिबाट ती गुन्डाहरूको झुन्ड त्यहाँ आइपुग्छन्। उनीहरूको रूप देखेर दुवैजना तर्सिसकेका हुन्छन्। त्यही झुन्ड मध्येको एकजनाले फोटो निकाल्दै यिनीहरूलाई यहाँ देखेका छौ भनेर सोध्यो। डम्बर बुबा र यशोदा आमा फोटो हेरेर पुनः तर्सिए। यिनीहरूलाई यहाँ देखेका छौ कि छैन हो तिमीहरूले? उताबाट जङ्गिँदै अर्को बोल्यो। बिचरा बुबा आमा चुपचाप थिए। डम्बर बुबा हिम्मत गर्दै बोल्नुभयो, खै बाबु, देखेका छैनौँ हामीले, किन खोज्नु भएको होला यिनीहरूलाई? फेरि त्यही झुन्डको अर्को नाइके बोल्यो, यो दुनियाँबाट सखा पार्नु छ यिनीहरूलाई, त्यसैले खोज्दै हिँडेको नि बुढा। डम्बर र यशोदा दुवै डराइरहेका थिए, तर उनीहरूले थाहा पाउँछन् कि भनेर अनुहारमा मसिनो मुस्कान साथमै राखिरहेका थिए। गुन्डाहरूका झुन्ड मध्येबाट एउटा बोल्यो, अरे यार दाई, आज त केही खानुपर्छ है, 2-3 दिन भयो राम्ररी केही खान पाएको छैन। यी जङ्गल काट्दा काट्दा थकाइ पनि लागेको छ। अब पेट पूजा गरेर मात्र यिनीहरूलाई खोज्नतिर लाग्नुपर्छ। पहिले पेट पूजा गरौँ अनि यिनीहरूको पूजा गरौँला। अनि नाइकेले भन्यो, ल हुन्छ नि त, जा भित्र गएर के छ खाजा लिएर आउन भन्। डम्बर बुबाले बोले, होइन बाबु, आज पसल छिटो बन्द गर्नु छ, हजुरहरू अन्तै गएर खाजा खानु न है। नाइकेले झर्किँदै भन्यो, के भन्छ हो बुढो? डम्बर बुवाले नम्र स्वरमा बिन्ती गरे, बाबुहरूलाई भन्न त मन थिएन, तर आज मेरो उपचार गराउन जानुपर्ने छ, त्यसैले पसल छिट्टै बन्द गर्न भनेका छौँ। बिन्ती, बाबुहरू अन्तै गएर खाजा खानुहोस् न है। नाइकेले फेरि कड्केरै बोल्यो, कस्तो तालको बुढो रहेछ, ल ल खाजा नखाए पनि एक एक कप चिया र चुरोट त खान पाइएला नि। अनि यशोदा आमा बोलिन्, होइन, हामीलाई हतार छ, अन्तै जानु भनेपछि खुरुक्कै अन्त जानु नि। नाइकेले रिसाउँदै यशोदा आमालाई हेर्छ। यशोदा आमा पसिनै पसिना हुन्छिन्।
उता भित्र डम्बरले सबै समोसा बनाएर तयार पार्छ। अब मात्रै ती समोसालाई तेलमा तार्ने काम बाँकी रहन्छ। माथि पुराण सुनेर सरितासँगै फर्किएपछि तात्तातो समोसा विद्यालय पुर्याउने सोच गरेको हुन्छ विक्रमले। यता बाहिर गुण्डाहरूको झुन्डमा त्यसै खैलाबैला भइरहेको हुन्छ। उनीहरू बीच नै एक आपसमा कुरा मिलिरहेको हुँदैन। त्यस झुन्डको नाइकेले सबैलाई चुप लाग्ने आदेश दिन्छ, तर उसको कुरा कसैले सुन्दैन। नाइकेलाई झोक चल्छ र आफ्नो नाइटो मुनिबाट एउटा बन्दुक निकालेर आकाशतर्फ पड्काउँछ। सबै गुण्डाहरू सतर्क हुन्छन्। यता डम्बर बुबा र यशोदा आमा पनि डराएका हुन्छन्। उता विक्रम के पड्क्यो भन्दै पसल बाहिर आइपुग्छ।
नहीं कहीं ओ नजरी
बन्दुक पड्किएपछि चकमन्न भएको त्यो ठाउँमा विक्रमले खोलेको ढोकाको आवाज पनि चुइक्क गरेको सुनिन्छ। सबै गुण्डाहरूको नजर ढोकातर्फ मोडिन्छ। विक्रम र गुण्डाहरूको नजर एक आपसमा जुत्छ। नाइके, सर यही हो हामीले खोज्दै हिँडेको मान्छे, यसलाई सिधै हाल्नुपर्छ। गुण्डाहरू सबैको स्वर एकै भएर निस्कन्छ। विक्रम डराएर पसलभित्रै भाग्छ। डम्बर बुबा नाइकेको खुट्टा समाउन पुग्छन् र बिन्ती विक्रमलाई केही नगर्न अनुनय विनय गर्न थाल्छन्। नाइके रिसाउँदै, तै होइन पातकी बुढा, हामीले राम्रो मुखले सोद्धा हामीलाई ढाँट्ने, खै छट मेरो खुट्टा, नत्र यही मर्लास् नि फेरि। डम्बर बुबाले नाइकेको खुट्टा छाड्दैनन्। बिस्तारै बिस्तारै गर्दै नाइके अघि बढ्न खोज्छ, तर राम्ररी हिँड्न नपाएको, आफ्नै आँखा अगाडि शिकार भएको र शिकार छोप्न अड्चन पैदा भएको देखेर नाइके रिसले मुरमुरिन्छ र हातको बन्दुक डम्बर बुबाको कञ्चटमा तेर्साएर पड्काइदिन्छ। डम्बर बुबा ठहरै हुन्छन्। नाइकेका साथीहरू सबै रमाइरहेका हुन्छन्। बिचरी यशोदा आमा त्यो कहाली लाग्दो दृश्य देखेपछि हर्ट एट्याक भएर उनी पनि त्यहीँ ठहरै हुन्छन्। गुण्डाहरू डम्बर बुबा र यशोदा आमाको लासलाई ठगान लगाउनतिर लाग्छन्। नाइके भने विक्रमलाई समात्न पसलभित्र छिर्न खोज्छ, तर विक्रमले भित्रबाट ढोकाको छेस्किनी लगाएको हुन्छ, त्यसैले पसलको ढोका खुल्दैन। नाइकेले एउटा केटालाई बोलाउँछ र तरबार माग्छ। त्यही तरबारले जाली ढोकाको जाली काट्न थाल्छ। विक्रम डरले भित्र भागेको त हुन्छ र जाली ढोकाको छेस्किनी पनि लगाएको हुन्छ, तर हतारमा मूल ढोका लगाउनै बिर्सिन्छ। नाइकेले जाली ढोका च्यातिएको देखेर विक्रम झनै आत्तिन्छ र झल्यास्स सरिता र उसको पेटमा हुर्कँदै गरेको सन्तानलाई सम्झिन्छ। उसका आँखा बर्सिन थाल्छन्। अब म मर्छु भन्ने सोच उसको दिमागमा आइसकेको हुन्छ। टेबल मुनिबाटै उसले आफ्नो पोल्टाबाट मोबाइल झिक्छ र सरितालाई फोन लगाउँछ। सरिता फोन उठाउँदै बोल्छे, हजुर कहाँ हो भनेको? म त अघि नै आइसकेको, यहाँ पुराण पनि सुरु भइसक्यो, गाउँले सबै यहाँ जम्मा भइसके। डम्बर बुबा, यशोदा आमा र हजुर मात्रै हुनुहुन्न यहाँ, अरू जम्मै आइसके। ए बुढो छिटो आउनु न। विक्रमका आँखाबाट आँसुका धारा बगिरहन्छन्। ऊ सरितालाई बोलाउन खोज्छ, तर उसका गला अवरुद्ध भइदिन्छन्। ऊ केवल सुक्क सुक्क गरिरहन्छ। सरिता, विक्रम के भयो हजुरलाई, किन केही नबोल्नु भएको? विक्रम बल गरेर बोल्न खोज्छ, सरू सायद म बाँच्दिनँ होला। गुण्डाहरू बाघले आफ्नो आहारा लुस्न खोजे झैँ मलाई लुस्न खोज्दैछन्। आफ्नो र हाम्रो जन्मन लागेको सन्तानको रक्षा अब केवल तिमी आफैले गर्नुपर्छ सानो। म तिमी। बिचैमा नाइकीले पछाडिबाट विक्रमलाई घिसार्दै बाहिर लिएर आउँछ। सरिता उताबाट हेल्लो हेल्लो भनिरहेकी हुन्छिन्। गुण्डाहरूले सरिताको बारेमा थाहा पाउलान् भन्ने डरले विक्रमले हतार हतार आफ्नो हातले कसिरहेको मोबाइल अफ गरिदिन्छ। सबै गुण्डाहरू मिलेर विक्रमलाई बिरालोले मुसा खेलाए झैँ खेलाउन थाल्छन्। उता सरिता आतिन्छे, आफ्नो नजिक भएका दाजु दिदी आमा बुबालाई गुहार्छे, सबैलाई सो कुराको बेली विस्तार लगाउँछे र आफ्नो लोग्नेलाई बचाउन हार गुहार गर्न थाल्छे। त्यही समूहबाट एउटाले प्रहरी कार्यालयमा फोन गर्छ र फलानो फलानो ठाउँमा गुण्डाहरूले आतङ्क मचाइरहेको कुराको जानकारी गराउँछ। प्रहरी आफ्नो फोर्स लिएर निस्किएको र नआत्ती बस्न आग्रह गर्छ। अर्कोतर्फ विक्रमलाई यातना दिन ती गुण्डाहरूले छाडेका हुँदैनन्। बारम्बार सरिता खोइ भनी सोधिरहेका हुन्छन् र उनीहरूले चित्त बुझ्दो जवाफ नपाएपछि प्रत्येक पल्ट चक्कुले शरीरको एउटा अङ्ग चिरिरहेका हुन्छन्। बिचरा विक्रम निकै यातना सहेर बस्न बाध्य हुन्छ। सबैतिरको अङ्गबाट रगत बग्न थालेपछि विक्रमको शरीरले उसको साथ छोड्दै जान थाल्छ। शरीरको बल घट्दै जान थाल्छ र उसले कसेर समाति राखेको मोबाइल पनि उसको मुठीबाट आजाद हुन्छ। ट्वाक्क यो आवाजले नाइके त्यतैतिर फर्किन्छ। भुइँमा मोबाइल खसेको देख्छ। बिचरा विक्रमको होस हराउन लागिसकेको हुन्छ। नाइकेले मोबाइलको स्विच अन गर्छ। मोबाइलमा पासवर्ड लागेकाले उसले मोबाइल अनलक गर्न सक्दैन र विक्रमलाई पासवर्ड भन्न भन्दै दुई चड्कन लगाउँछ। होस हराइसकेको विक्रम केही गर्न सक्ने हालतमा हुँदैन र यदि उसमा होस नै हुन्थ्यो भने पनि उसले ज्यान जाला, उसले त्यो मोबाइलको पासवर्ड भन्ने थिएन। म ठोकुवा गरेरै भन्न सक्छु। बिचरा उसका शरीरबाट रगतका धारा बगिरहेका हुन्छन्। त्यत्रा मानिसहरू बीच कसैलाई पनि विक्रमप्रति एकरत्ती पनि माया पलाएर आउँदैन। अन्तिम पटक विक्रमले सरिता र जन्मन लागेको सन्तानलाई सम्झन्छ, आफ्ना आमा बुबाको मुहार सम्झन्छ। डम्बर बुबा र यशोदा आमालाई सम्झँदै अलिअलि खुलेका आँखाका परेला पनि बन्द गर्छ। उसले आफूलाई यमराजले लिन आइरहेको देख्छ। हेर्दा हेर्दै विक्रम ती सारा पीडाहरूबाट मुक्त हुन्छ। उसका शरीर यातनाबाट मुक्त हुन्छन्। आखिरमा उसले यो संसार छोड्छ। एकैछिन त्यहाँको माहौल शान्त हुन्छ। नाइके विक्रमको मोबाइल हेरेर गोरिरहेको हुन्छ। सरितालाई नमारी फर्के सरिताका बुबा आमाले उल्टै आफूलाई खाने डरले नाइकेले चाहेर पनि त्यहाँबाट फर्केर जान सक्दैन। न त काम पुरा नभइकन उनीहरूलाई फोन गर्न नै सक्छ। अब के गरौँ, कसो गरौँ, कसरी सरितालाई खोजौँ भनिरहेकी बेला विक्रमको फोनको घन्टी बज्छ। नाइकेले उसको मोबाइलतिर आँखा लगाउँछ। मोबाइलमा सरू भनेर देखाइरहेको हुन्छ। सरू भनेको कतै सरिता त होइन भन्दै नाइकेले तुरुन्तै फोन उठाइहाल्छ। सरिता बोल्छे, विक्रम कता हुनुहुन्छ हजुर? हामी त्यता आउँदैछौँ, हजुरलाई केही हुँदैन। नाइकेले ठुलो स्वरमा बोल्छ, को हो तिमी? को हो तपाईँ? विक्रम खोइ? विक्रमको फोन तपाईँसँग कसरी आयो? तिमी को हो र विक्रमको? हजुर हजुर, म उसको श्रीमती। प्लिज भन्नुहोस् न, विक्रमको फोन हजुरसँग कसरी, अनि विक्रम कहाँ हुनुहुन्छ? नाइके जोड जोडले दारा किटेर हाँस्दै बोल्छ, ए त त्यही सरिते नै होस्। तेरा बाउआमाले सुम्पिदिएको काम आधा मात्रै पुरा गर्यौँ, अब तँलाई पनि सिद्ध्याउन पाए हाम्रो काम पुरा हुन्थ्यो। तेरो अभागी बुढो मरिसक्यो सरिते, अब मर्ने पालो तेरो। कहाँ छेस् भन्, म अहिले आएर तेरो काम तमाम गरिदिन्छु। सरिता आत्तिँदै बोल्छिन्, के रे मेरो विक्रमलाई मारिस रे? मेरो सिउँदो उजाड पाडिस् तैँले, मेरो जन्मदै नजन्मेको सन्तानलाई टुहुरो बनाइस् तैँले। तँलाई एउटी विधवाको श्राप लाग्छ, तैँले जीवनमा कहिले पनि खुसीको अनुहार देख्न पाउने छैनस्। तँलाई आफ्नै जिन्दगी पनि घाँडो लाग्नेछ, तर तँ चाहेर पनि मर्न पाउने छैनस्। नाइके हाँस्दै बोल्छ, ल ल धेरै नबोल, आफ्नो बुढोको लास चाहिन्छ भने खुरुखुरु यहाँ आइज, नत्र त्यो पनि नपाउलिस्। सरिता चिच्याउँदै बोल्छे, त त्यहीँ बसिराख, म आएँ। सरिताले फोन राखेपछि सरिता रुँदै भुइँमा टुसुक्क बस्छे। केही क्षणमा पछाडि छाडिएका सबै गाउँले सरिताको समीपमा आइपुग्छन्। सरिता एकोरिएको देखेर सबै गाउँलेले के भो के भो भनेर प्रश्न गर्छन्। सरिताका आँखाबाट बलिन्दारा आँसु बहन थाल्छ। गाउँले चुपचाप सरितालाई निहालिरहेका हुन्छन्। सरिता बिस्तारै उठ्छ र अलिक पर जान्छे र आफ्ना हात छेउको ठुला ढुङ्गामा लगेर बजार्छे। फेरि रुँदै आफ्नो शिरको सिन्दुर पुस्छे। सबैले विक्रम नरहेको कुरा थाहा पाउँछन्। सबै चिन्तित हुन्छन्।
नजरिया लागे नहीं।
सबै कुरा थाहा पाएपछि सबै गाउँले तात्तिँदै तल्लो गाउँ झर्छन्। उता प्रहरीको टोली घटनास्थलसम्मै पुग्छ। आँखै अगाडि लास देखेपछि प्रहरीका सबै जवान सक्रिय भएर सबै गुण्डाहरूलाई समात्छन् र एउटा टोली चौकीतिर लाग्छन्। अर्को टोली भने फरेन्सिक ब्युरोलाई खबर गरेर घटनास्थल वरिपरि घेरा हालेर अन्य ठाउँ पनि छानबिन गर्न थाल्छन्। छानबिन गर्ने क्रममा डम्बर बुबा र यशोदा आमाको लास पनि फेला पार्छन्। सबै गाउँले घटनास्थलमा पुग्छन्। तिनैजनाको लास पोस्टमार्टमको लागि लगिन्छ। केही दिन पछाडि हत्या गर्ने र हत्या गर्न लगाउने व्यक्तिको पहिचान भएपछि सबै दोषीलाई जेलमा ल्याइन्छ। पोस्टमार्टमको रिपोर्ट आएपछि तिनैजनाको लास जिम्मा लगाइन्छ। सबैको लास क्रमैसँग जलाइन्छ। तिनैजनाको लासलाई सरिताले दागबत्ती दिन्छिन्। सरितालाई अब त्यो गाउँमा बस्न मन हुँदैन। गाउँलेले उसलाई गाउँ छोडेर जान दिँदैनन्। साथमा रहेको अलिअलि पैसा र लुगाफाटो बोकेर गर्भवती सरिता रातारात त्यस गाउँबाट भाग्छे। निकै बेर हिँडेपछि पक्की सडकमा निस्कन्छे। बिचरा गर्भिणी ज्यान थाक्नु स्वाभाविक नै थियो। थाकेका कारण एकैछिन त्यहीँ छेउमा आराम गर्छु भनेर बिस्तारै बस्छे। आँखा झिमिक्क पार्दै अगाडि रोडतिर नजर डुलाउँछे। अलिक पर एउटा मोटर रोकिराखेको देख्छे। हतार हतार उठेर त्यही मोटरभित्र गएर बस्छे। हुन त यस्तो अवस्थामा नहिँडेको भए हुने, तर भाग्यको लेखा के छ हामीलाई के थाहा। आखिर किन सरिता गाउँ छोडेर भाग्ने निर्णयमा पुगिन्? के उनी आफू एक्लो भएको महसुस गरेर नै गाउँ छाडेकी हो त? कि आफ्ना आमा बुबाले फेरि गुन्डा लगाएर आफूलाई मार्ने डरले भागेकी हुन्? आखिर कहाँ पुग्छिन् त अब सरिता? कसरी सन्तानलाई जन्माउलिन्, हुर्काउलिन्? कि सन्तान जन्मन नपाउँदै आफूले पनि यो संसार छोडेर जालिन्? त्यो मोटर गाडी अर्थात् ट्रक खाद्यान्न सामग्री गाउँमा पुर्याएर सहर फर्किन लागेको हुन्छ। फर्कने क्रममा गाडीको गुरुजीलाई पिसाब लागेपछि एकैछिन पिसाब फेर्न भनी गाडी बाटो छेउमा रोकेर गुरुजी बाहिर निस्कन्छन्। त्यसै बेला सरिता गाडीभित्र गएर बसेको हुन्छ। गाडीले एकैछिनमा पुनः रफ्तार लिन्छ। सरिता मौन रहन्छे, तर भित्रभित्रै निकै पीडामा डुबेकी हुन्छ। बेला बेला आँखाबाट आँसुका धारा बगाउँछे र बेला बेलामा चढिरहेकै गाडीबाट हाम फालेर आफ्नो प्राण त्याग्ने दुस्साहस गर्छे। तर फेरि आफ्नो कोखको नासोको माया लाग्छ सरितालाई। आफ्ना हातले पेट मुसार्दै तँ त साह्रै अभागी रहेछस् बाबै भन्दै चिन्तित हुन्छ। भोलिपल्ट बिहान गुरुजी सहरको गोदाममा पुग्छन् र गोदामबाट सामान डेलिभरीको रसिद बुझाउँछन्। अर्को ठाउँ अर्को माल पुर्याउने जिम्मा पुनः गुरुजीले पाउँछन्। हुन्छ ल सामान लोड गरौँ त, बेलुकी मात्रै सामान लिएर जान्छु भनी गुरुजी सामान लोड गर्नतिर लाग्छन्। गाडीको पछाडिको तिरपाल निकाल्दै गर्दा गुरु झस्किन्छन्। गुरुको आवाजले राति कुन बेला निन्द्रामा परेकी सरिता बिउजन्छे। त्यो गाडीको ड्राइभर सरितालाई देखेर आत्तिन्छन्। सेतो पहिरनमा गर्भवती नारीलाई आफ्नो गाडीभित्र देखेर सायद जो कोही पनि सुरुमा त आत्तिन्छन् नै होला। त्यस्तै गुरुलाई पनि भयो। एकैछिनपछि गुरुले सरितालाई तल झारे। सरिताले गुरुलाई दाई सम्बोधन गर्दै आफ्ना सारा पीडा सुनाइन्। सरिताका सबै कुरा सुनेपछि गुरुले उनलाई धन्दा नमान्न आग्रह गरे र आफूले चिनेको नजिकैको सरकारी स्कुलमा लिएर गए। स्कुलका हेडमास्टरसँग सरिताका बारेमा सबै बेलीविस्तार लगाएपछि हेडमास्टरले सरितालाई कति पढेकी छौ भनी सोधे। सरिताले 12 पास गरेको छु भनेपछि हेड सरले ल तिम्रो जागिर पक्का भो भन्छन्। सरिता अलिकति भए पनि खुसी देखिन्छे। हेडमास्टरले आफ्नै घरमा एउटा कोठा पनि दिने कुरा गर्छन्, तर तलब बुझेपछि कोठा भाडा चाहिँ दिनुपर्छ नि भन्दै हाँस्छन्। सरिताले हुन्छ भन्छन् र हेडमास्टर र अनि गुरुलाई दुई हात जोडेर धेरै धेरै धन्यवाद, म अभागीलाई सहारा दिनुभएकोमा भन्दै भक्कानिन थाल्छिन्। दुवैले नरौ भनेर फकाउन थाल्छन्।
सा रे ग म प म ग रे ग म प ध नि सा नि ध नि ध नि ध सा नि ध नि सा रे ग रे सा नि रे सा नि ध नि सा नि ध म म ग रे ध नि रे सा रे तोम त न त।
दिन बित्दै जान्छ। सरिताले पुनः हेडमास्टर र हेडमास्टरनीको रूपमा बुबा आमाको माया पाउन थाल्छे। ऊ यसो हुनुमा आफूलाई ज्यादै भाग्यमानी ठान्छे। उसले बिस्तारै आफूलाई सम्हाल्न थालिसकेकी हुन्छ। उसले त आफ्नो कोखमा हुर्कँदै गरेको सन्तान छोरा हो भनेर पनि थाहा पाइसकेकी हुन्छ। विक्रम र सरिताको सल्लाह अनुसार छोरा भए विषम र छोरी भए सविता नाम राख्ने कुरा सरिताले झल्यास्स सम्झन्छे। बिहान स्कुलका भाइबहिनीलाई पढाउँछे र बेलुकी हेडमास्टरकी श्रीमतीसँग तिता मिठा गफ गरेर रात कटाउँछे। साँच्चै नै सरिताले आफू बस्दै आएको गाउँ छाडेर पनि दुःख भने पाएकी थिएन। आफ्ना बाबुआमाले नै उसको पेटमा हुर्कँदै गरेको सन्तानलाई मार्लान् भन्ने डरले नै सरिताले त्यो गाउँ छाडेकी थिए। अन्तत एक रात सरिताले उज्यालो अनुहार गरेको पुन्टेलाई जन्म दिन्छिन्। हेर्दै लोभलाग्दो उनको छोरो बिस्तारै हुर्कँदै जान्छ र जति जति ठुलो हुँदै गयो उति उति आमाको प्यारो हुँदै जान्छ। आफ्नो छोरालाई पनि सरिताले आफूले पढाउने स्कुलमा भर्ना गर्छे। आफूले अरूको बारेमा जति नै राम्रो सोचे पनि अरूले आफ्नो बारेमा राम्रो सोच्छन् भन्ने कहाँ लेखिएको छ र? कुरा सरिताकै गरेको हो। उनले सबैलाई आफ्नो ठाने पनि उनलाई सबैले आफ्नो किन ठान्दा रहेछन् त? त्यसै त हाम्रो यो समाज कसको कुरा काटौँ भनेर दाउ हेरिरहेको हुन्छ। झन् त्यसमाथि सरितालाई देखेपछि विभिन्न मानिसहरूले विभिन्न कुरा निकाल्न थाल्छन्। कोही यस्तो जवानीमै विधवा भई यसको यौन प्यास कसले तृप्त गरिदिन्छ होला भन्थे। कोही एक रात बिताउन दिए बरु एकमुष्ट पैसै तिर्थे भन्थे। साँच्चै कस्तो पापी छ हाम्रो यो समाज। किन अरूका छोरी चेलीलाई पनि आफ्ना छोरी चेली सोच्दैनन्? हुन त बिचरा सरितालाई आफ्नोले त पुठो फर्काएपछि झन् अरूले किन राम्रो नियतले उनलाई हेर्थे होला र? सरिताले न कसैको केही खाइदिएकी थिए न त कसैको केही लगाइदिएकी थिए। तैपनि यो समाजले दिनहुँ उसलाई हेर्ने नजरमा परिवर्तन आएको थिएन। कोही त लौ यो अलक्षिणी आइपुगी, अब दिन खराब हुने भयो भन्दै उल्टै गाली गर्थे। सहर विकसित भए पनि मानिसको सोच विकसित हुन सकेन। सहर फराकिलो भए पनि मानिसको मन साँगुरो नै भने रहिरह्यो। एक दिन सरिता बिहानैदेखि टाउको दुखेका कारण स्कुल जाँदिन। छोरा पहिलेको भन्दा अलिक ठुलो भइसकेको हुन्छ, त्यसैले ऊ आफै स्कुल आउन जान सक्ने भइसकेको हुन्छ। संयोगवश त्यस दिन हेडमास्टर र हेडमास्टरनी घरमै हुन्छन्। केही दिन यतादेखि दुवै सरितामाझ एउटा कुरा राख्न चाहिरहेका हुन्छन्, तर सो कुरा गर्नलाई अहिलेसम्म न समय जुरेको थियो न त दुवैलाई हिम्मत नै आएको थियो। आजको दिन पनि नभने फेरि पछि भन्न सकिँदैन कि भन्दै दुवै माथि कोठाबाट तल झरे। सरिताले आफ्नो कोठाको ढोका खोलिन्। सरिताले भनिन्, हजुर भन्नुहोस् न बुवा आमा। नानी, तिमीसँग हामी दुवै कुरा गर्न चाहन्थ्यौँ, फेरि हामीलाई किन जान्ने हुनु पर्यो भन्छौ कि? के भन्न खोज्नु भएको बुबा, मैले त केही बुझिनँ नि। हेर न, तिमी जवान छौ, पुरै जिन्दगी बाँकी छ, यस्तो नगर छोरी, तिमीले आफ्नो भविष्य हेर्नुपर्छ। जिन्दगीको मोडमा कहीँ कतै एउटा साथीको आवश्यकता अवश्य पनि पर्छ। त्यसैले भनेको छोरी, अस्ति मात्रै एउटा असल खानदानको कुरा आएको छ। हजुर, सरिताले यति मात्र बोलिन्। बुवाको कुरा सुनेर सरिता वाल्ल बिल्ल पर्छे। ऊ केही बोल्न सक्दिन। ऊ सोध्छे, म उहाँहरू यसो भन्नुभयो भनेर पनि कसरी रिसाउँ? उहाँहरू त मेरा बुबा आमा समान मान्छे। बुबा आमा आफ्नो ठाउँमा सही हुनुहुन्थ्यो होला, तर म आफ्नो विक्रमलाई कसरी धोका दिन सक्छु? केटी मान्छे चाहिँ कसैको साथ बिना आफ्नो जिन्दगी चलाउन सक्दैनन् र फेरि मेरो लागि मेरो सहारा त मेरो आफ्नै छोरा छ, फेरि किन मैले अन्त नजर डुलाउनु पर्यो? सरिता एकोरिएको देखेर मास्टर बुबा र मास्टरनी आमा दुवैले एकैसाथ बोलाउँछन्, नानी। सरिता झसङ्ग हुन्छ र बुबा आमा दुवैको अनुहारमा पुर्लुक्क हेर्छे र दुवैलाई प्रश्न गर्छे। सरिता सशङ्कित हुँदै भन्छे, हामी दुईजना धेरै भएका हौँ र हजुरहरूलाई भन्नु न, हामी अन्तै कतै गएर एक्लै बस्छौँ। यति भनेर सरिताले आफ्नो खोलिराखेको ढोका ढप्काउँछे। छोरी सुन न भन्दै दुईजनाले नै सरितालाई बोलाइरहन्छन्, तर सरिताले एक पनि सुन्दिन। सरिता नबोलेपछि मास्टर बुबा र आमा माथि आफ्नै कोठामा फर्किन्छन्। सरिता यता बिस्तारामा आएर पल्टिन्छे। कोठाको भित्तामा भएको विक्रमको तस्बिरलाई निहाल्छे र चिन्ता नगर्नु ल विक्रम, हजुर म हजुरलाई कहिले धोका दिन्न भनेर आँखाका आँसु पुस्छे। विक्रमलाई यति भनेपछि सरिताको मन अलिकति शान्त हुन्छ। बेलुकी पख छोरा स्कुलबाट रुँदै घर आयो। सरिताले के भयो बाबु भनेर सोधी। स्कुलमा बाउ बिनाको छोरो भनेर जिस्काए भन्दै ऊ सरिताको काखमा आएर रुन थाल्यो। सरिता उसको शिर मुसार्दै थिए। उसले रुँदै सोध्यो, आमा हाम्रो बाबा खोइ? बाबा मलाई भेट्न किन नआउनु भएको? बाबालाई मेरो माया लाग्दैन र आमा? बाबालाई हजुरको पनि माया लाग्दैन? सरिता स्तब्ध भई। बस उसका पनि आँखाबाट अनायासै आँसुका धारा बगिरहेका थिए। छोराले पुनः प्रश्न थप्यो, अनि आमा, अरूको आमाले त रातो चुरा, पोते, रातो साडी लगाएर हिँड्छन्, हजुरले चाहिँ किन सधैँ यही सेतो साडी मात्रै लगाइराखेको? यो प्रश्नले सरिताको मन झनै कुँडिएर आयो। सरिताले छोरालाई घोप्टो परेर गर्लममा अँगालोमा बेरिन् र ठूलो भएपछि सबै थाहा पाउँछस् छोरा भन्दै बेसरी रोइन्। समय बित्दै गयो, छोरा ठूलो हुँदै गयो। सरिता पनि बिस्तारै बुढी हुँदै गइन्। सरिताको आफ्नो भन्नु अरू कोही थिएन यो संसारमा छोरा बाहेक। थिएछन् त, तर भएर पनि नभए झैँ त थियो उनलाई। कुरा उनकै बाबुआमाको। विश्वम पनि एकदमै ज्ञानी थियो। ससाना कुरा पनि आमालाई नसोधी नभनी गर्दैन थियो। आमा छोराको यस्तो माया देखेर जल्नेहरू धेरै थिए। हेर्दा हेर्दै सरिताको छोरो ठूलो भयो। पढ्नमा निकै मेहनती उनको छोरा स्कुल र कलेज दुवै टप गर्न सफल भए। औपचारिक शिक्षा हासिल गरेपछि छोराले पढाइ सकायो। अनलाइन मार्फत विभिन्न अफिसहरूमा आफ्ना आवश्यक कागजपत्रहरू बुझायो। आखिरमा उसले निकै राम्रो ठाउँमा काम पनि पायो।
काम त विश्वमले निकै राम्रो ठाउँमा पायो, तर त्यो काम गर्नलाई उसले आफ्नी प्यारी आमालाई छोडेर टाढा जानुपर्ने भयो। त्यसैले भइगयो, आमालाई छोडेर त जान्न, बरु अर्कै काम खोज्छु भन्ने सोच उसले बनायो र सोही कुरा आमासँग पनि गर्यो। छोराको कुरा सुनेर आमा भावुक बनिन्, तर छोराको सुनौलो भविष्यको लागि भए पनि आफू एक्लै बस्ने निदो गरिन्। बुढी आमालाई छाडेर जाने विश्वमलाई कति पनि मन थिएन। आमाले जा बाबु जा, तर माया नमारेस्, म बुढीलाई बेला बेलामा भेट्न आएस् भनी आफ्नो छोरालाई आँखाभरि आँसु पार्दै बिदा गर्छिन्। छोरा अर्को सहर गएर निकै मेहनतले काम गर्छ, पैसा कमाउँछ, नाम कमाउँछ, बेला बेला आमाको खबर बुझिरहन्छ र बेला बेला आमालाई भेट्न घर पनि फर्किन्छ। सरिता बुढी हुँदै जान्छे। कहिलेकाहीँ उनलाई एक्लोपनले सताउँछ र त्यो समयमा उनले विक्रमलाई सम्झिन्छे। समय यसै गरी बितिरहेको हुन्छ। एक फेर टिभी हेर्दै गरेको बेला आफ्नो छोराको अन्तर्वार्ता देखेर सरिता निकै खुसी हुन्छ र आफ्नो छोरा ठूलो मान्छे भएको महसुस गर्छे।
सा रे ग म प म ग रे ग म प ध नि सा नि ध नि ध नि ध सा नि ध नि सा रे ग रे सा नि रे सा नि ध नि सा नि ध म।
बिहान उठेर नुहाई धुवाई गरेपछि फूल टिपेर सरिता नजिकैको मन्दिरमा भगवानको दर्शन गर्न जान्छे। त्यही मन्दिरमा उनले एउटी सुन्दर नारीलाई देख्छे। यो केटीलाई मेरो घरको लक्ष्मी बनाउन पाए त कति जाति हुन्थ्यो भन्दै मनमा नै सोच्दै घर फर्किन्छे। आफ्नो छोराको लागि त्यही केटी ठिक हुन्छ भन्ने सोध्छे अनि छोरालाई उसको विचार सोध्दै नसोधी केटीको घर पत्ता लगाएर उनका बाबा आमासँग आफ्नो छोराको सम्बन्ध लिएर हामी दुई परिवार बाँध्यौँ भन्न पुग्छे। केटीको परिवारलाई पनि केटो चित्त बुझ्छ। मान्छे भेट्न नपाए पनि फोटै हेरेर केटीको परिवारले केटोलाई मन पराएका हुन्छन्। एक दिन आमाले छोरालाई फोन गरेर छिट्टै मलाई भेट्न आउनु भनी खबर गर्छिन्। छोराले पनि हुन्छ आमा, मैले पनि हजुरलाई एउटा साथी ल्याइदिन लागेको छु भनेर छोराले फोन राख्छ। सरिताले के भनेको मैले बुझिनँ नि भन्न नपाउँदै उताबाट छोराले फोन काट्छ। सरितालाई कतै मेरो साथी भनेर छोराले अर्कै बुहारी त ल्याउन खोजेको होइन भन्ने तनाव पैदा हुन्छ। त्यो रात उनी राम्ररी सुत्न पनि सक्दिनन्। भोलिपल्ट बिहान फेरि त्यही कुरा लिएर निकै बेर घोरिरहन्छन्। आजका दिनसम्म आइपुग्दा ससाना कुरा त मलाई नसोधी नगर्ने मेरो छोराले त्यति ठूलो निर्णय आफू एक्लैले पक्कै पनि गर्दैन भनेर आफ्नो घोरिएको मनलाई शान्त पार्छे र छोरा कहिले आउँछ र उसको धुमधामसँग बिहे गरौँला भनेर पर्खिरहन्छे। विश्वम ठूलो कम्पनीको म्यानेजर हुन्छ, सबैसँग मिलनसार हुन्छ। अफिसका सबै स्टाफले उसको तारिफ गरिरहन्छन्। कसैले राम्रो भन्यो भनेर विश्वम कहिले फुर्किँदैन। कसैको मुखबाट आफ्नो बारेमा नराम्रो सुन्यो भने पनि कसैसँग रिसाउँदैन। निकै मिजासिलो छोरो पाएकी थिइन् सरिताले। सबै कुरा आमालाई मात्र सोधेर गर्ने विश्वमले एक दिन घर जाँदा आफू साथमा एउटी केटीलाई लिएर जान्छ। त्यो देखेर सरिता छाँगाबाट खसे झैँ हुन्छ। विश्वमले यता सहरमै बिहे गरेर घर आउँदा घरकी बुहारी ल्याएको हुन्छ। बुहारीले आमालाई देख्ने बित्तिकै निहुरेर आमालाई ढोग्न खोज्छे, तर आमा रिसाएर फन्किँदै भित्र छिर्छे। बुहारीलाई कस्तो कस्तो लाग्छ। बुहारी अर्थात् सारिका। सारिकाको अनुहार कालो भएको देखेर विश्वमले सारिकालाई फकाउँदै भन्छ, विश्वम, हेर सारिका, चिन्ता पटक्कै नल्याउ तिमी। मैले आमालाई पहिले हाम्रो बारेमा नभनेको भएर मात्रै हो आमा रिसाउनु भएको। चिन्ता नल्याउ तिमी, म आमासँग कुरा गर्छु भनेर विश्वम आमाको कोठातिर जान्छ। आमा, मैले हजुरलाई हाम्रो बारेमा पहिले नभनेको भएर रिसाउनु भएको है हजुर। हजुरलाई रिसाउने पुरा हक छ आमा। ससाना कुरा पनि नसोधी नगर्ने मैले यत्रो ठुलो निर्णय कसरी एक्लैले लियो भन्ने सोच्नु भएको होला आमा, तर म विवश थिएँ। मैले उनलाई बेलैमा आफ्नो नबनाएको भए उनले यो संसार छोडेर जाने थिइन्।
उनी बिना म पनि यो संसारमा के गरेर बस्ने थिएँ र आमा, म पनि उनीसँगै जाने थिएँ। हेर त कस्तो भयो हाम्रो लालन पालन, खोइ कस्तो चाहिँ संस्कार दिएर हुर्काउँदा रहेछौँ हामीले हाम्रा छोराछोरीलाई। एउटा उखानै छ नि, बच्चा छौन्जेल मर्ला भन्ने पिर, बुढो भएपछि मार्ला नि भन्ने पिर। कति दुःख गरेर आफूले खाइ नखाई आफ्ना छोराछोरी हुर्काउँछौँ, अनि छोराछोरी ठुला भएपछि म फलानो बिना बाँच्न सक्दिनँ, म ढिस्काना बिना बाँच्न सक्दिनँ भन्दै आफ्नो ज्यान फाल्न तम्सिन्छन्। हेर्नु न, आखिर त्यस्तै कुरा त गर्यो यहाँ विश्वमले। सरिता आफ्नो छोराको कुरा सुनेर झन रिसाउँछे। विश्वमकी आमा सरिता रुन्चे स्वर गर्दै भन्छे, मैले तेरो बिहे गर्ने कत्रो सपना देखेको थिएँ। मैले फलानुको घरको केटी पनि हेरिसकेको थिएँ। तेरो लागि केटीका आमा बुबासँग हात समेत मागिसकेको थिएँ। तर तैँले त मलाई खाल्टामा हाल्ने भइस् छोरा। अलिअलि भएको इज्जत पनि जाने भयो। तेरो लागि भनेर उताको केटी रोकेर राखेँ। अब उसका आमा बाबुले के भन्छन् मलाई? विश्वमले नम्र हुँदै भन्छ, म सम्झाउँछु आमा उनका परिवारलाई। हजुर यस विषयमा कति पनि पिर नलिनुहोस् न। तेरी आमा हुँ, मैले पिर नलिए कसले लिन्छ? आमालाई ढाडस दिँदै विश्वमले भन्छ, खै उनीहरूको सम्पर्क नम्बर दिनुहोस् त, म कुरा गर्छु। ला जेसुकै गर, आमाले नम्बर दिन्छे। विश्वमले उनीहरूलाई कल गर्छ र उनीहरूको घरमै गएर सबै कुरा सम्झाउँछ, बुझाउँछ। गाँस्न लागेको सम्बन्ध टुक्राएर विश्वम घर फर्किन्छ। घर आउँदा सारिका भुइँमा लडेर रोइरहेको देख्छ। उनका कपाल पनि जिङरिङ्ग भएका हुन्छन्। विश्वमलाई देखेर सारिका झन् तोडले रुन थाल्छिन्। विश्वमले के भयो भनेर सोध्छ। सारिकाले, आमाले मलाई मन पराउनु हुँदैन विश्वम, आमाले मलाई कुट्नुभयो। मेरो कति सोझो छोरालाई फसाइस्, मेरो छोरालाई आफ्नो जालमा पारिस्, मेरो छोरालाई मबाट टाढा बढाउन खोजेको होइन तैँले भन्दै मलाई भाताल भुतल पार्नुभयो विश्वम। विश्वमले सारिकालाई सम्झाउँदै भन्छ, पिर नगर सारिका, बिस्तारै सबै ठिक हुन्छ, आमालाई म सम्झाउँछु भनेर विश्वम आमाको कोठामा छिर्छ। आमाले सोध्छिन्, कुरा मिलाएर आइस् त? आएँ आमा, मलाई त खुब सरापे होला है। किन सराप्ने आमा, कसैले केही भनेन, तैँले मलाई नभनेको होलास्। छैन आमा, कसैले केही भनेकै छैन। कति एउटै कुरामा अड्किराख्नु भएको हजुर, अनि बुहारीलाई किन कुट्नु भएको? ए, त्यसको कुरा गर्न पो आएको होस् त। किन त्यस्तो सोच्नुहुन्छ तपाईँ? हामी त हजुरलाई लिन आएको। जान्न कहीँ पनि, म यहीँ ठिक छु। विषमले पनि घुर्की लाउँदै भन्छ, मेरो माया लाग्दैन भने म कर गर्दिनँ, नत्र हजुर हामीसँगै हिँड्नुपर्छ। छोराको वचन हार्न सक्दिनन् आमाले। भोलिपल्ट छोरा बुहारीसँगै सहर जान्छिन्। सारिका एक बलात्कृत केटी हुन्। एक फेर अफिसमै काम सकेर घर फर्कने बेलामा रोडमा सारिका रगतले लतपत लडिरहेको देखेपछि विश्वमले उनलाई आफ्नो गाडीमा हालेर हस्पिटल लिएर जान्छन्। सारिका हस्पिटलमा रहन्जेल विश्वम उनलाई भेट्न गइरहन्छन् र बिरामी कुरिरहन्छन्। सारिकाको यो संसारमा आफ्नो भन्ने कोही हुँदैनन्। अनाथलयमा हुर्किएकी उनलाई एउटा परिवारले एडप्ट गर्छ, तर त्यो परिवारको एक एक्सिडेन्टमा मृत्यु हुन्छ। उनीहरूको मृत्यु पश्चात सारिका एक्ली पर्छे र आफ्नो पेट पाल्न कैयौँका घरमा लुगा धुने, भाँडा माझ्ने काम गर्छे। बिस्तारै उनी ठुली हुँदै जान्छिन् र बिस्तारै झन बढी काम गर्दै जान्छिन्। उनी काम गरेर आफ्नो कोठामा फर्किँदा रातको 8 बज्ने गर्थ्यो। समय सधैँ एकै नासको कहाँ हुँदो रहेछ र। एक रात कामबाट फर्कँदै गर्दा उनलाई एउटा गुन्डाहरूको ग्याङले घेरा हाली छोपेछन् र त्यही रोडमै उनको बलात्कार गरेछन्। उनी निकै बेर रोएछिन्, कराइछन्, तर उनलाई सहयोग गर्न कोही आएनछन्। ज्यानबाट धेरै रगत बगेपछि उनी बेहोस भइछिन् र त्यसै बेला विश्वमले उनलाई देखेर हस्पिटलमा पुर्याएका रहेछन्। दिनदिनै विश्वम र सारिकाको भेट हुन थालेपछि दुवै बीच माया पलाएर त्यो माया बिहेमा परिणत भयो। अब सारिकाको बारेमा आमालाई भने आमाले झन् सारिकालाई हेर्ने दृष्टिकोण फरक होला, झन् उनैलाई हेला गर्नुहोला भन्ने सोचेर विश्वमले आमालाई सारिकाको बारेमा केही भनेको हुँदैन।
दा दा dim da na na da na dim da na da.
समय बित्दै जान्छ। सरिता र सारिका सँगै बस्न थालेको यत्तिका महिना भइसक्यो, तर आज पनि सरिता सारिकालाई तीखो वचन नलगाई खाएकै नपस्ने बानी परिसकेको थियो। त्यसैले मौका मिल्यो कि कहिले भुताल्ने त कहिले कुट्ने गर्दथिन् उनी अझै पनि। सारिकाको पेटमा बच्चा हुर्कँदै थियो, तर सरितालाई खोइ किन हो सारिकाको एक रत्ती पनि माया लागेको आभास पाउन सकिँदैन थियो। जे जति भए पनि सारिकाले सहेरै बसेकी थिइन्, विश्वमलाई केही भनेकी थिएनन्, तर विश्वमलाई हरेक दिनको खबर थियो। पढी लेखी जागिर खाएर ठूलो मान्छे भएको विश्वम आफ्नो आमा र बुहारीलाई मिलाएर राख्न नसक्दा निकै दिगदार भएको थियो। आमाले सारिकालाई किन मन नपराएको होला भनेर सधैँ ऊ चिन्तित हुन थालेको थियो। आमाको मन एक दिन फेरिहाल्छ नि भनेर बसेको विश्वम अब आमाको त्यस्तो व्यवहार देखेर आत्तिसकेको थियो। एक साँझ अफिसको काम सकेर घर फर्केको विश्वम आमाले सारिकालाई नाना भाती भनेर गाली गरिरहेको सुन्छ। सारिकालाई गरेका गालीका शब्दले विश्वमको मुटु पनि छिया छिया हुन्छ। विश्वम झोकिँदै माथि जान्छ। छोरा आएको चाल पाएर सरिताले आफ्नो कोठामा गएर बत्ती काट्न थाल्छे। विश्वम सारिकाको नजिक गएर उसलाई अँगालोमा बेर्छ र ऊ पनि भावुक बनिदिन्छ। विश्वम, सारिका, अब त अति भयो। आमाले एक न एक दिन तिमीलाई अवश्य पनि स्वीकार्नुहुन्छ, अवश्य माया गर्नुहुन्छ भन्ठानेको थिएँ मैले, तर म गलत रहेछु। तिम्रा कैयौँ अथक प्रयासका बावजुद पनि तिमीले आमाको माया पाउन सकिनौ। आमाले तिमीलाई सदैव घृणा र पीडा मात्रै दिइराख्नुभयो। अब त हाम्रो सन्तान पनि जन्मँदैछ। म यस्तो माहौलमा हाम्रो सन्तानलाई हुर्काउन चाहन्न सारिका। मैले हिजो मात्रै एउटा राम्रो वृद्धाश्रम हेरेर आएको छु। अब आमालाई त्यहीँ लिएर जान्छु, भोलि त्यहीँ छोडेर आउँछु। आमा यहाँबाट नगई त न तिमीले सुख पाउँछौ न हाम्रो सन्तानले सुख पाउँछ सारिका। सारिका शङ्कित हुँदै भन्छे, विश्वम, के भन्नुभएको हजुरले? हो सारिका, म जे बोल्दैछु ठिक बोल्दैछु। अनि हजुर होसमा त हुनुहुन्छ? हजुर आफ्नो जन्मदिने आमालाई वृद्धाश्रम लाने कुरा गर्दै हुनुहुन्छ। म होसमै छु सारिका, र मैले जे निर्णय गरेँ त्यो एकदम ठिक गरेँ। म तिमीलाई सधैँ यसरी रोएको देख्न सक्दिनँ सारिका। तिमीलाई दुख्दा मलाई पीडा हुन्छ, तिमी रुँदा मेरो मुटु पोल्छ। सारिकाले भन्छिन्, अनि आमालाई दुख्दा चाहिँ हजुरलाई पोल्दैन? आमा रुँदा हजुरको मुटु जल्दैन? विषम छक्क पर्दै भन्छ, के भन्दैछौ तिमी? सारिकाले सम्झाउँदै भन्छिन्, आमालाई मलाई मन नपराए पनि, मलाई माया नगरे पनि म त उहाँलाई मन पराउँछु नि, माया गर्छु। उहाँ हामीभन्दा ठुलो हुनुहुन्छ। उहाँले यसो भन्नुभयो भनेर किन चित्त दुखाउने? आमाको त रिसमा पनि माया मिसिएको हुन्छ। विश्वमले भन्छ, सधैँ शारीरिक र मानसिक यातना दिने यो कस्तो माया हो सारिका? म त बुझ्दिनँ तिम्रो कुरा। सारिका विश्वमको छेउमा सर्दै सम्झाउँदै भन्छिन्, हेर्नुहोस् विश्वम, हजुरको आमाले हजुरलाई निकै दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो, आज ठुलो मान्छे बनाउनु भयो। अब आज आएर हजुरले नै आमाको साथ छोड्नु भयो भने आमा त जिउँदै मरे तुल्य हुनुहुन्छ नि। त्यसैले बिन्ती, आमालाई वृद्धाश्रम लैजाने कुरा नगर्नु।
हो आमा, म यो घरमा भित्रिएदेखि खुसी हुनुहुन्न, थाहा छ मलाई, तर आमाले मलाई मन पराउनुहुन्न भन्दैमा हजुर आमासँग सम्बन्ध तोड्ने कुरा नगर्नुहोस् विश्वम। बरु म आमालाई एक फेर राम्ररी सम्झाउँछु, तर बिन्ती विश्वम, यस्तो कदम नचाल्नुहोस् हजुरले। विश्वम चुपचाप तल झर्छ र गाडी चढेर बाहिर निस्किन्छ। सारिका लामो सास तान्दै खाटमा बस्छे।
नजरिया ना
उता सरिता विश्वम र सारिकाका सबै कुरा सुनेर रोइरहेकी हुन्छ। यस्ती लक्षणकी बुहारीलाई मैले कति गाली गरेँ, सधैँ घृणा गरेँ, उनलाई चाहिने नचाहिने के के भने भने। आज हेर त, मेरै छोराले मलाई वृद्धाश्रम लैजान्छु भन्दा हुँदैन भनेर कति राम्ररी सम्झाइन्। यस्ती लक्षणकी बुहारीलाई हेला गरेर मैले ठुलो पाप गरेँ। हे भगवान, हे ईश्वर, मलाई माफ गरिदिनुहोस् भन्दै सरिता बिलाउन गर्न लागिन्। यता रिसाएर हिँडेको विश्वमले बाटामा रोइरहेकी एक वृद्धालाई देख्छ। गाडी रोकेर ऊ बाहिर निस्कन्छ। एउटी बुढी आमै बुढो बुबालाई काखमा राखेर रुँदै गरेको दृश्य देखेर विश्वम आतिन्छ र नजिकै गएर आमैलाई के भएको, हजुर किन रुनुभएको भनेर सोध्छ। ती वृद्ध आमैले आफ्नो बुढा हिँड्दा हिँड्दै लडेको र आँखा नखोलेका कारण रोइरहेको बताउँछिन्। विश्वमले ती बुढा बालाई बोक्छ र आफ्नो गाडीभित्र राख्छ। आमैलाई पनि गाडीभित्र आउन आग्रह गर्छ अनि गाडीलाई हस्पिटलतर्फ दौडाउँछ। सरिता आमा धेरै बेर एक्लै बिलाउन गरेपछि सारिकासँग माफी माग्न जान्छु भन्दै आफ्ना कोठाबाट बाहिर निक्लेर माथिल्लो तलातिर लाग्छिन्। ऐ आमा मरेनी, आमा आमा भन्दै चिच्याएको आवाज सरिताको कानमा पर्छ। सरिता आत्तिँदै सारिकाको कोठामा जान्छिन्। बुहारी बुहारी के भयो तिमीलाई भन्दै सरिता सारिकाको नजिक जान्छिन्। सारिका भुइँमा पेट समातेर ऐया दुख्यो दुख्यो भनिरहेकी हुन्छिन्। सरिताले तुरुन्तै एम्बुलेन्सलाई फोन गर्छिन् र सारिकालाई नआत्तिऊ, सबै ठिक हुन्छ भन्दै सान्त्वना दिन्छिन्। केही बेरमै एम्बुलेन्स आइपुग्छ र दुवैलाई लिएर एम्बुलेन्स हस्पिटलतर्फ हाँकिन्छ। यता हस्पिटलमा बुढा बालाई होस आउँछ। आमै र विश्वम दुवै खुसी हुन्छन्। बुढा बा र आमै दुवैले हात जोड्दै विश्वमलाई धेरै धेरै धन्यवाद दिन्छन्। विश्वम मलाई धन्यवाद नभन्नुहोस् भन्दै मुस्कुराउँछ। बुढा बा आफ्नो गोजीमा केही खोजेझैँ गर्छन् र गोजीबाट एउटा सानो फोटो निकाल्छन्। त्यो फोटोलाई एक फेर आफूले मोही खान्छन् र पुनः फोटो आफ्नो गोजीभित्र हाल्छन्। विश्वमलाई त्यो बारेमा जान्न उत्सुकता हुन्छ र सोधिहाल्छ, बा हजुरले अघि कसको फोटोलाई चुप्पा खानुभएको? बाले भन्छन्, म पापी बाबुको फुलजस्ती छोरीको नानी। विश्वम छक्क पर्दै सोध्छ, पापी बाबुको? हो नानी, मैले मेरी छोरीको भावनालाई कहिले बुझ्नै सकिनँ। सधैँ उसलाई सताइरहेँ, जिन्दगीभर निको नहुने घाउ उपहार दिइरहेँ। विश्वमले सम्झाउँदै भन्छ, ह्या बा, के भन्नुभएको हजुरले त्यस्तो? भयो भयो, अब त्यस्तो कुरा नगर्नुहोस्, आराम गर्नुहोस्, म एकैछिनमा आइहालेँ भन्दै विश्वम बाको लागि जुस लिन बाहिर आउँछ। बाहिर एम्बुलेन्स आइपुग्छ। विश्वम जुस लिएर भित्र जाने लागेको हुन्छ। उसलाई सरिता आमाले देख्छिन् र बोलाउँछिन्, ए बाबु विश्वम। विश्वम पछाडि फर्केर हेर्छ र उसले आमालाई देख्छ। जुस बोकेर ऊ आमा भएतिर लाग्छ। साथमा सारिकालाई पनि देखेपछि विश्वम आतिन्छ र के भयो सारिकालाई भनेर आमालाई सोध्छ। आमाले व्यथा लागेछ बाबु भन्छिन्। सारिका विश्वमलाई देखेर छिटो छिटो भन्न थाल्छिन्। उनीहरू सारिकालाई लिएर भित्र हस्पिटल छिर्छन्।
रे नो।
आमा छोरा बाहिरै बसिरहेका हुन्छन्।
भित्रबाट सारिकाले विश्वमलाई भित्रै बोलाउन निकै अनुरोध गरेपछि डाक्टरले विश्वमलाई अर्को लुगा लगाएर झट्ट भित्र आउन अनुरोध गर्छन्। विश्वमले बालाई ल्याइदिएको जुस सम्झन्छ र आमालाई माथि 102 नम्बर बेडमा बा हुनुहुन्छ, उहाँलाई यो जुस लगेर दिनुहोस् है भन्दै विश्वम भित्र जान्छ। सरिता त्यो जुस बोकेर 102 नम्बर बेडतिर लाग्छिन्। उनी बेडमा पुग्न नपाउँदै आत्तिन्छिन्। ती बा आमा अरू कोही नभएर सरिताका आफ्नै बुवा आमा हुन्छन्। सरितालाई देखेर सरिताका बा रुन थाल्छन्। त्यो देखेर सरिता बाको नजिक जान्छिन् र आँखाका आँसु पुछिदिन्छन्। सरिताका बाबा आमा दुवैले सरितासँग हात जोडेर माफी माग्छन् र आफूहरू दुवै पछुताइरहेको बताउँछन्। एकैछिन त्यहाँ रुवाबासी चल्छ। सरिताकी आमाले उनी यहाँ कसरी भनी प्रश्न गर्छिन्। सरिता बुहारीलाई व्यथा लागेर हस्पिटल ल्याएको कुरा सुनाउँछे। ए त्यसो भए त नाति पनि आएको छ होला, बोला न छोरी भन्दै यता बुवाले उत्सुकता देखाउँछन्। ल ल बुबा हजुर आराम गर्नु, अहिले एकछिनमा बोलाउँला भन्दै छोरी आमासँग कुरा गर्न थाल्छे। बाबा चाहिँ अघि ल्याएको जुस खान्छन्।
dim dom da na dim dom da na.
यता सारिकाले छोरालाई जन्म दिन्छिन्। विश्वम धेरै खुसी हुन्छ। आमालाई हजुर हजुरआमा हुनुभयो भन्दै सुनाउँछ र बाहिर निस्कन्छ। तर आमालाई उसले कतै देख्दैन। आमा कहाँ जानुभयो भनी यताउति खोज्छ। कहीँ नभेटेपछि कतै माथि बासँग त कुरा गरिराख्नु भएको छैन भनेर विश्वम माथि 102 नम्बर बेडतिरै लाग्छ। माथि छोरालाई देखेपछि सरिताले यी यही हो हजुरहरूको नाति भन्दै आमाले आफ्नो छोरालाई चिनाउँछिन्। बुढा बा आमा आफूलाई अस्पताल लिएर आउने नै आफ्नो नाति हो भन्ने थाहा पाएर झन् धेरै खुसी त हुन्छन्, तर साथसाथै आफ्ना विभिन्न गल्तीका लागि नाति सामु दुई हात जोडेर माफी पनि माग्छन्। यता बुढा बा आमाले आफ्नो नातिसँग माफी माग्छन्, उता सरिताले आफ्नो बुहारीसँग गरेको व्यवहारप्रति छोरासँग क्षमा याचना गर्छिन्। आमा बुबा जस्तो मान्छेले कहाँ छोराछोरीसँग माफी माग्छन् त, आशीर्वाद पो दिन्छन् भन्दै सबको खुट्टा छुन पुग्छन् विश्वम र साथै उहाँहरू कोही हजुरआमा, कोही जिजुआमा, कोही जिजुबा बन्नुभयो भन्दै छोरा जन्मिएको कुरा विश्वमले निकाल्छ। सबै खुसीले गदगद हुन्छन्। सरिता सारिकाको सामु जान्छिन् र आफूले गरेका हरेक क्रियाकलापको माफी माग्छिन्। सारिकाले पनि सरिता आमालाई बस मलाई सधैँ माया गर्नु ल आमा भनेर सरितालाई अँगालोमा बेर्छिन्। सपरिवार घर फर्किन्छन्। घरमा नयाँ सन्तानको आगमनसँगै सबै परिवारको पुनर्मिलन हुन्छ। अब कथाले नयाँ अध्याय सुरु गर्छ। हजुरहरू नै भन्नुहोस् न, ईश्वरको लीला अपरम्पर छैन त? कहाँका मान्छे कहाँ कुन मोडमा आएर भेटिन्छन् र छुटिन्छन् भन्ने गाह्रो, तर घुमाई फिराई ईश्वरले सबैलाई एक गराएको देख्दा निकै खुसी लागेर आयो। अब म को हो भनी सोच्न थाल्नुभयो होला। म यही कथाको लेखक हुँ, बिपिन खनाल। कस्तो झुक्किनु भएको के हजुरहरू? ल त, मैले सुरु गरेको आमा कथा पनि सकिएको छ। आउँदा दिनहरूमा अन्य कथाहरू पनि लिएर हजुरहरू समक्ष पस्किने कोसिस जारी नै रहनेछ। त्यसैले समय अनुकूल मिलाएर अवश्य पनि अर्को कुनै फरक प्रेमका कोसेली हजुरहरू माझ लिएर आउनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। हस्त नमस्ते।